तपाईँहरूको ओपन भयो त? कहाँ थियौँ भन्दाखेरि अस्ति हामी
आउँदैन।
ल।
के भयो? भोलि।
ल, अब तपाईँहरू के गर्नुहोस् भन्दाखेरि उसमा जानुहोस् त, यो लेफ्ट साइडतिर एक्सटेन्सन भनेर छ, एक्सटेन्सन भनेर छ नि होइन लेफ्ट साइडमा, यहाँ जानुहोस्। यहाँ के गर्नुहोस् भन्दाखेरि इन्सोमेनिया भन्ने छ अथवा थन्डर क्लाइन्ट, थन्डर क्लाइन्ट भन्ने छ, हेर्नुहोस् त, Thunder client, THUNDER, Thunder client भन्ने छ त। हेर्नुहोस् त, यो के लेखेको छ भन्दाखेरि लाइट वेट रेस्ट एपिआई client लेखेको छ कि। रेस्ट एपिआई क्लाइन्ट भनेको अहिले त हामीसँग फ्रन्ट एन्डसँग के पनि गरेको छैनौँ नि त, हामीसँग फ्रन्ट एन्ड छैन भन्नु, छैन भने त टेस्ट त गर्नु पऱ्यो कसरी होइन, फ्रन्ट एन्डको जस्तै केही कुरा रेप्लिकेट गर्नु पऱ्यो नि त इन्भाइरोमेन्ट, फ्रन्ट एन्डमा जसरी काम हुने हो त्यसै गरी हो, त्यसरी टेस्ट गर्नलाई हो, एपिआई टेस्ट गर्नलाई। इन्स्टल गर्नुहोस्, इन्स्टल गर्नुहोस् ल, गर्नुभयो। यस्तो भयो कि हाम्रो कस्तो भयो भन्दाखेरि सपोज हाम्रो यो ब्याकएन्ड हो होइन त, ब्याकएन्ड हो, यसले के काम गर्छ भन्दाखेरि यसले डेटाबेसदेखि डेटा लिएर आउँछ र कसलाई दिन्छ, यहाँ फ्रन्ट एन्डलाई दिन्छ, यता दिन्छ होइन र। यो हाम्रो सर्भर हो, यो छ नि, यो हाम्रो सर्भर भयो, यो हाम्रो डेटाबेस भयो, यसले डेटाबेसबाट डेटा ल्याएर फ्रन्ट एन्डलाई दिन्छ, यो हाम्रो फ्रन्ट एन्ड हो। तर अहिले हाम्रो फ्रन्ट एन्ड छैन मान्नुहोस्, अथवा फ्रन्ट एन्ड डेभलप भएको छैन, फ्रन्ट एन्ड छैन भनेपछि के हुन्छ भन्दाखेरि फ्रन्ट एन्डको जस्तै केही इन्भाइरोमेन्ट हुनु पऱ्यो नि त, डेटा फेच हुने, गेट हुने, पोस्ट हुने होइन, क्रिएट हुने, डिलिट हुने। त्यसको लागि हामीले अहिले फ्रन्ट एन्ड छैन भनेपछि त्यो थन्डर क्लाइन्ट भन्ने थियो नि, सेम त्यस्तै इन्भाइरोमेन्ट टेस्ट गर्नलाई भन्नु खोजेको। सबै यसमा पर्फेक्टली काम गऱ्यो भनेपछि यसमा पनि पर्फेक्टली काम गर्यो ल, त्यो गर्छौँ ल। इन्स्टल भयो। त्यसपछि तपाईँको यो थ्री डटमा जानुहोस्, छ तपाईँहरूको समथिङ के, पहिला यसलाई क्लोज गर्नुहोस् त, यो यहाँ थिचेर तपाईँहरूको केही छ होला, मोर अथवा केही थ्री डट छ हो त्यो तपाईँको इनकेस थ्री डट छैन भने तपाईँको डाइरेक्ट यस्तो आइकन छ होला, थन्डर क्लाइन्टको त्यो लाइटिङवाला बोर्ड हुन्छ नि, यो यस्तो आइकन छ होला, यो लाइटिङ यो छ त। यसमा जानुहोस्, कलेक्सन भनेर छ, कलेक्सनमा जानुभयो, यहाँ क्लिक गर्नुहोस्, न्यू कलेक्सन भन्नुहोस्, न्यू कलेक्सन भनेको फोल्डर बनाउनु है, फोल्डर बनाउनु भयो, फोल्डरको नाम लेख्नुहोस्, माथि लेख्न दियो ब्लग ब्याकएन्ड भनेर, मैले ब्लग ब्याकएन्ड लेखेँ होइन त, हाम्रो प्रोजेक्टको नाम ब्लग ब्याकएन्ड थियो, ब्लग ब्याकएन्ड लेखेँ भयो त। त्योभित्र मैले नयाँ फोल्डर बनाएँ, न्यू फोल्डर भनेको छ, न्यू फोल्डर बनाउनुहोस्, ब्लग फोल्डर बनाएँ, ब्लग ब्याकएन्डभित्र ब्लग भन्ने फोल्डर बनाएँ। उयसमा थ्री डटमा क्लियर, ब्लग ब्याकएन्डको थ्री डट न्यू फोल्डर, यो थ्री डट छ नि यतातिर, होभर गर्नुहोस्, थ्री डट आउँछ। न्यू कलेक्सन बनाउनु भन्नुहोस्, मैले के गरेँ भन्दाखेरि न्यू कलेक्सन बनाउनु, blog backend, blog dash backend, blog dash backend, dash backend,
record भयो।
ए रेकर्ड भइरहेछ, गर्नुभयो। अब त्यहाँ थ्री डटमा क्लिक गर्नुहोस्, न्यू फोल्डर बनाउनुहोस्, न्यू फोल्डर अनि ब्लग लेख्नुहोस्, त्यहाँ लेख्नुभयो ब्लग, हजुर भयो त, ब्लग भनेर आयो। ल ब्लगभित्र के के हुन्छ हाम्रो? एउटा क्रिएट हुने हुनुभयो, एउटा अपडेट, एउटा डिलिट, एउटा रिड हुने भयो नि त होइन। फर्स्टमा के बनाऊँ हामीले? यहाँ के को बनाएको थियौँ हेर्नुहोस् त, कता छ भन्दाखेरि हाम्रो यहाँ यो गेट बनाएको थियौँ नि, यो हो कि नै? फर्स्टमा त यो सर्भर रनिङ गरौँ न हामी, हाम्रो सर्भर बन्द छ अहिले, बन्द छ कि नै? यो रन गर्नलाई के गर्नु पर्यो? Nodemon NODEM nodemon server.js गर्नुहोस्। टर्न गर्नु, यो बन्द गरिदिनु न। ल nodemon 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 server.js। ल मेरो database connected successfully, blog is running at port 4000 भने
अहिले नि एप क्र्यास
के भयो? एरर हेर्नुहोस् त के भनेको छ,
ड्यास क्र्यासै भयो।
एप क्र्यास भन्यो।
हजुर।
तपाईँहरूले यो घरमा गएर फेरि नयाँ एउटा क्रिएट गर्नुपर्छ हिजोको अस्तिको भिडियो हेरेर। यो तपाईँको रिक्वायर्ड टु भनेको छ, हेर्नुहोस् त कहाँ एरर दिएको छ नि, अथर नेममा तपाईँले लगाउनु हेर्नुहोस् त, server.js फाइलको लाइन नम्बर 28मा अथर नेममा यहाँ एरर दिएको छ नि, टु त हुँदैन, लाइन नम्बर 28मा गएर हेर्नुहोस्, 28मा टु हुँदैन, त्यो के रिक्वायर्ड के रिक्वायर्ड के PRED हुन्छ। एप नम्बर गर्नुभएको छ, एम लेखेर हेर्नुहोस्। म्याङ्गुज हो, म्याङ्गुज हुन्छ, एमआइयुजी नै एरर दिएको छ होइन, म्याङ्गुज डट मोडल भनेर एमओएन हुन्छ, एमओएन हुन्छ, म्याङ्गुज ओ हुन्छ, ओ BOONE हुन्छ। भयो भने ल अर्को के भयो भन्दाखेरि यो बुझ्न त टाइप एरर के भन्यो भन्दाखेरि required number string number string number What is to validation
Model
मोडलले चलाइसकेको छ, पुरानो हाम्रो भिडियो हेरेर फेरि नयाँ प्रोजेक्ट बनाउनुपर्छ। तपाईँलाई म एउटा प्रोजेक्ट पठाइदिन्छु, त्यसलाई क्लोन गरौँला। अहिले कपी गर्दै गर्नुहोस् हामीले गरेको कुरा। ल अस्ति हामीले यो गराएको थियौँ नि readme.txt, यो नयाँ प्रोजेक्ट क्रिएट गर्दाखेरि यही गर्नुपर्छ है। इनकेस तपाईँहरूलाई नयाँ प्रोजेक्ट क्रिएट गर्नु पऱ्यो भनेपछि यो छ नि कमान्डहरू, हो योबाट गर्ने। ल हेर्नुहोस् त, फर्स्टमा हामीले के को बनाएको थियौँ, गेट अल ब्लग्स भनेर बनाएको थियौँ नि होइन र? र गेट अल ब्लग्स यो कतिमा चलिरहेको छ भन्नुहोस् त, हाम्रो 4000 स्ल्यास गेट अल ब्लग्स गर्नु पऱ्यो के।
4000।
कता जानुहोस् भन्दाखेरि म थन्डरमा गएँ, थन्डरमा जानुहोस्, जानुभयो थन्डरमा, यो ब्लग्स भनेर छ नि, यसको 3 डटमा क्लिक गर्नुहोस्, ब्लग्सको न्यू रिक्वेस्ट गर्नुहोस् कि न्यू रिक्वेस्ट, अब न्यू फोल्डर होइन, न्यू रिक्वेस्ट, न्यू रिक्वेस्ट छ नि, न्यू रिक्वेस्टमा मैले के गरेँ, गेट अल गरिदिएँ। अब यसले गेट अल नाम दिए है, जे दिए पनि हुन्छ, इजी नाम, मैले गेट अल गरिदिएँ न्यू रिक्वेस्टमा।
इन्टर।
इन्टर हो त, यस्तो आयो तपाईँहरूको गेट अल इन्टर आएन, आयो।
अलिक फरक आयो।
ल जे भयो भने यस्तो युआरएल इन्टर युआरएल भनेर आएको छ है। आएको छ। के गर्नुहोस् भन्दाखेरि http://localhost कतिमा चलिरहेछ हाम्रो 4000 होइन त, 4000 स्ल्यास के गर्नु पर्यो, गेट अल ब्लग्स भन्ने छ। यहाँ हेर्नुहोस् त, गेट अल ब्लग्स भन्ने छ नि, यही कुराले मैले यहाँ राखिदिएँ। 4000 पछि हाम्रो 4000मा ब्याकएन्ड सर्भर चलिरहेछ, स्ल्यास गेट अल ब्लग्स गरेँ मैले। http://localhost 4000 get all blogs गरेँ।
ड्यास लोकल होस्ट ड्यास 4000 होइन?
हजुर
के ड्यास होइन, अलिक ठुलो बनाउनु
यसलाई अझ ठुलो बनाऊँ, योभन्दा ठुलो त हुँदैन। ल http://localhost:4000 get all blogs। ल यो नबिगार्नुहोस्। ल भयो त यो। ल अब यहाँ यता हेर्नुहोस् त, लेफ्ट साइडतिर के छ, गेट भन्ने छ, पोस्ट भन्ने छ, पुट भन्ने छ, डिलिट छ। हामीलाई के चाहियो, गेट हो कि नै? यो भेरिफाई गर्नुहोस् त, यो गल्ती छ कि छैन। फेरि एउटा कलम छुट्यो भने नि हुँदैन। ल यो कुरा भेरिफाई गर्नुभयो। ल मैले के गरेँ, अब सेन्ड गरिदिनुहोस् त, गेटमा सिलेक्ट हुनु पर्यो है, यो गेट मेथड हो नि त, सेन्ड गरेँ। ल मेरो प्रोसेसिङ के हुन्छ हेरौँ त, रिक्वेस्ट यति टाइम त नलाग्नु पर्ने हो, के इस्यु छ कि हेरौँ।
हाम्रो सेभ भयो।
के कारणले हुनसक्छ यो? त्यो एरर आउँछ होला, तपाईँको एरर आउँछ, तपाईँको सर्भर रनिङ छैन नि त, तपाईँको एरर आइहाल्छ। ल एउटा कुरा मलाई थोरै के नोटिस भयो भन्दाखेरि, ल एउटा उ गर्नुहोस् त, यहाँ के गर्नुहोस्, यो टर्मिनललाई मैले बन्द गरेँ, npm गर्नुहोस् त, I npm I CORS course गर्नु त, CORS course भनेर, एस कोर्स। ल इन्स्टल हजुर। ल मेरो प्याकेज जेसनमा कोर्स पनि आयो, आयो त। अब सर्भर मैले के गरिदिउँ भन्दाखेरि अब सर्भर जेएसमा गएर त्यसलाई कन्ट्रोल सी गर्नुपर्छ, control C npm I CORS CORS space दिएर आएपछि स्पेस हुन्छ त्यहाँ, त्यसरी हुँदैन, त्यसरी हुँदैन, सबै हटाउनुहोस् पहिला आईसम्म, I course. ल अब यहाँ के गर्नुहोस् भन्दाखेरि हेर्नुहोस् त, एकछिन हेरिदिनु तपाईँ, इम्पोर्ट कोर्स फ्रम कताबाट गर्नु पर्यो, कोर्स भन्ने प्याकेजबाट गरेँ मैले।
ठिक छ, म भन्छु ल यो किन गरे भनेर। इम्पोर्ट कोर्स फ्रम कोर्स। ल तल मिडलवेयरमा के गरिदिनुहोस् भन्दाखेरि app dot use CORS course गरिदिनुहोस् त, एप डट युज कोर्स गरिदिनु। ल मिडलवेयरमा गर्नुभयो त, app dot use course मिडलवेयरमा गर्नुभयो यति। अरू के छुट्यो हाम्रो कोर्स भनेर। ल अब मैले फेरि उसलाई सर्भर स्टार्ट गरिदिएँ, nodemon server.js भनेर, server.js भनेर गरेँ। मेरो लोकल 4000 चलिरहेछ।
4000 चलिरहेको।
ल यता त चलिरहेछ हाम्रो। ल यता जाउँ न, यो थन्डर क्लाइन्टमा जाउँ, यो गेट अल रिक्वेस्टलाई फेरि हानौँ त।
सेन्ड गरिदिनु।
सेन्ड गरिदिनुहोस्। हाम्रो के मिसिङ छ यहाँ, के न समथिङ के मिसिङ छ भन्दाखेरि
मोडिलो।
के भनिरहेछ तिमी तपाईँहरूको गेट अल ब्लक्स, म त के मिसिङ जस्तो लाग्दैन। Get all blogs response response, okay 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 okay, आउँदैन नि त। यहाँ रिटर्न गरेको छौँ नि, उ गर्नुहोस् त, उ गर्नुहोस् यसमा रिटर्नमा response dot status of 200 गर्नुहोस्, जेसनमा पठाउनु पर्छ नि त।
रिटर्नमा।
हजुर रिटर्नमा return response dot status of 200 dot JSON, जेसनमा के पठाउँ, जेसनमा मैले इन्टर गरेर हेर्नुहोस् त, जेसनमा इन्टर गरेर के गरेँ भन्दाखेरि पहिला यतिको गर्नुहोस् त,
200।
डट जेसन यति गर्नुभयो।
Return status 200 JSON।
ल जेसन कर्ली ब्रेसेसपछि मैले इन्टर गरेँ, अनि मैले के गरेँ भन्दाखेरि सक्सेस इक्वल्स टु ट्रु गरेँ, सक्सेस भयो होइन त, सक्सेस ट्रु भयो गरेँ। म्यासेज भनेको के गरेँ, म्यासेजमा लेखौँ न एउटा message, all blog fetched successfully message दिएँ। अनि डेटामा मैले के गरेँ भन्दाखेरि डेटामा चाहिँ अल ब्लग्सलाई गरिदिएँ, पास गरिदिएँ। ल म भन्छु ल यसको मैले
मेसेजमा त रेड दिएर
म्यासेजमा हेर्नुहोस् त, डबल कोटेसनमा दिनुपर्छ म्यासेज, हेर्नुहोस् त स्ट्रिङ हो नि त म्यासेजमा, हेर्नुहोस् त डबल कोटेसन एमएसजी कोलन हुनु पऱ्यो, इक्वल्स टु होइन, कोलन गरेको छु मैले, हेर्नुहोस् त सक्सेस ट्रु एमएसजी भनेको म्यासेजै लेखे पनि हुन्छ, एमएसजी मैले सर्टकट लेखेँ है, केही फरक परेन। डेटामा चाहिँ अल ब्लग गरेँ। ल यति गरिसकेपछि सेन्ड गरौँ न हामी, ल भइहाल्यो नि, हाम्रो मिस्टेक केही रहेनछ है, त्यहाँ मिस्टेक रहेछ। अब म ल
मेसेज र डाटामा चाहिँ रेड दिएर।
कमा यहाँ कमा दिनु छाड्नुभयो तपाईँले माथि, त। ल हजुर, कमा हुनै पर्यो, छुट्याउनु पर्यो नि त एक एक लाइनलाई।
उमा पनि कमा
ल अब हेर्नुहोस् ल, अब ध्यान दिनुहोस् ल है, यति कुरामा ध्यान दिनुहोस्। मैले के गरेँ भन्दाखेरि ल हाम्रो सर्भर रेडी भइसकेको छ है। ल पहिला तपाईँहरूको यो गेट अलमा क्लिक गर्नुहोस् त, यो सक्सेस हुन्छ कि नै, अनि म बुझाउँछु।
उसमा गएर सेन्ड गरिदिने हो।
यसमा गएर सेन्ड मात्र गर्ने हो, सक्सेस भयो नि त हाम्रो। हेर्नुहोस् त
ए भएन त
के भन्यो तपाईँहरू,
त्यो के पनि हुँदैन।
के भयो, सक्सेस भयो? अहिले तपाईँको तर युट्युब हेर्नु भएन तपाईँले?
Get all
ल अब हेर्नुहोस् है, फर्स्टमा मैले के गरेँ भन्दाखेरि ल एकछिन यता हेरिदिनुहोस्, म फेरि पनि रिभाइज गरिदिन्छु तपाईँहरूलाई। ल फर्स्टमा मैले यता पनि गरिदिन्छु ल, तपाईँहरूको रिडमी थियो नि, रिडमी फाइल यता पनि अपडेट गरिदिन्छु इनकेस केही मिसिङ छ भनेपछि। ल यो रिडमी फाइल हो है। यो रिडमी किन छ भन्दा तपाईँहरूलाई इनकेस फेरि सर्भर बनाउनु छ, नयाँ प्रोजेक्ट बनाउनु छ भन्दाखेरि यो स्टेप फलो गर्दा हुन्छ है। फर्स्टमा मैले के गरेँ भन्दाखेरि npm init -y गरेँ, हो कि नै? यो पछाडिको चाहिँ यसले चाहिँ प्याकेज जेसन बनाउँछ भनेको छ नि। मैले के गरेँ, npm init भनेको इनिसियलाइज भने हो है, npm भनेको नोड प्याकेज म्यानेजर भने हो है। नोड प्याकेज म्यानेजरले के गर्छ भन्दाखेरि मलाई प्याकेज जेसन फाइल बनाइदिन्छ के, बुझ्नुभयो त? हो, फर्स्ट स्टेप के पनि हुन्न, तपाईँले जस्ट एउटा फोल्डर बनाउनुहुन्छ फर्स्टमा होइन, त्यसपछि सिधै टर्मिनलमा गएर npm init -y गर्नुहोस्। -y भनेको अल डिफल्ट सेटिङमा भन्न खोजेँ है। त्यसपछि के गर्नुभयो सेकेन्ड नम्बरमा हेर्नुहोस् त, सेकेन्ड नम्बरमा यता हेर्नुहोस्, क्रिएट server.js file भने, त्यसपछि तपाईँ यो फाइल बनाउनुहुन्छ, यसरी गएर ड्याङ्गै न्यू फाइल server.js भनेर बनाउनुहुन्छ होइन त। यसरी मैले server.js file बनाएँ। त्यसपछि npm install एक्सप्रेसलाई इन्स्टल गर्नु पऱ्यो प्याकेजलाई, ठिक छ। एक्सप्रेस भनेको इन्भाइरोमेन्ट भनेको थिएँ नि, जाभा स्क्रिप्टको इन्भाइरोमेन्ट। त्यसपछि मङ्गुज भनेको थिएँ, मङ्गुज भनेको मङ्गोडिबी डेटा बेससँग कुराकानी गर्ने ल्याङ्ग्वेज बुझ्नुहोस् होइन। त्यसपछि अर्को के गर्नुहोस्, कोर्स पनि गरिदिनुहोस् न अहिले नै। 5 नम्बरमा npm I course भनेको छ। मैले के गरिदिएँ, जेएसको इन्भाइरोमेन्ट लेखिदिएँ है, जाभा स्क्रिप्टको इन्भाइरोमेन्ट हो नि त। यहाँ तल मङ्गुजमा खास त डेटाबेसको ओडिएम भन्छ, मैले इजी ल्याङ्ग्वेज, इजी उसमा डेटाबेस ल्याङ्ग्वेज भन्थेँ है, यो चाहिँ उ भइहाल्यो। ल ल अब हेर्नुहोस् ल, मैले फर्स्टमा के गरेँ, इम्पोर्ट गर्नु पऱ्यो नि त केही कुरा। हामी पहिला लुसिडबाट आइकन युजदाखेरि menu icon from Lucide React गर्थ्यौँ नि, त्यस्तै हेर्नुहोस् त म्याम, हेरिदिनुहोस् त यता। मैले के गरेँ, एक्सप्रेस भन्नेबाट एक्सप्रेसलाई इम्पोर्ट गरेँ होइन त। त्यसपछि के गरेँ, यो मङ्गुज छ नि, मङ्गुज भन्ने प्याकेजबाट फ्रम भनेको छ नि, मङ्गुजलाई इम्पोर्ट गरेँ। कोर्स भन्ने प्याकेजबाट कोर्सलाई इम्पोर्ट गरेँ है। त्यसपछि मैले के गरेँ भन्दाखेरि मैले एउटा आफ्नो कन्फिगर गर्नु पऱ्यो एप, कन्स्ट एप भन्ने एउटा भेरिएबल बनाएँ। त्यसमा चाहिँ एक्सप्रेसको रेफरेन्स राखिदिएँ सबै माथि यो एक्सप्रेस छ नि यसलाई राखिदिएँ। भनेको सबै एक्सप्रेसको कुराकानी अब केमा आयो, एपमा आयो। मेरो एप भन्नु नै अब एक्सप्रेसको सर्भर हो के, मेरो एप भन्नु नै एक्सप्रेसको सर्भर हो ल। त्यसपछि मैले यो मिडलवेयर गरेँ, ठिक छ त। अब म एक्सप्रेस भनेर युज गर्दैन कि कतै पनि, सिधै एप भनेर युज गर्छु, किनकि एक्सप्रेसको सबै कुराकानी मैले एपमा असाइन गरिसकेको छु नि त होइन र, जता पनि एप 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 गर्ने। अब मिडलवेयर भनेको के भनेको थिएँ मैले, त्यो हाम्रो मिडलम्यान हुन्छ नि, दलाली जस्तै, ठ्याक्कै त्यही हो है। मैले इक्जाम्पलमा भनेको थिएँ नि, सपोज तपाईँहरूको यो मेरो एक सर्भर हो, हेर्नुहोस् त, यो मेरो ब्याकएन्ड हो भनेपछि यो मेरो फ्रन्ट एन्ड हो, कता छ, यो मेरो फ्रन्ट एन्ड हो, यो मेरो फ्रन्ट एन्ड हो, यो मेरो ब्याक एन्ड हो ल। यो ब्याक एन्ड हो भनेपछि यो मेरो ब्याक एन्ड छ, सानो रहेछ ह्यान्डराइटिङ। र मिडलवेयर भनेको यहाँनिर बस्छ ल, यहाँनिर बस्छ। कुनै पनि उनीहरूको कुराकानी हुन पर्यो भनेपछि दुईटाको कुराकानी हुँदाखेरि मिडलवेयरको थ्रु जाने भयो के, कुनै पनि चिज।
बुझ्नुभयो त? मिडलवेयर भनेको त्यो। डाइरेक्ट यसरी कुराकानी गर्न मिलेन, डाइरेक्ट यसरी कुराकानी गर्न मिलेन, डाइरेक्ट मिडलवेयरमा जानै पर्यो है। त्यही भनेको छ यहाँ। मैले के गरेँ हेर्नुहोस् त, app dot use express dot JSON भनेको सबै डेटा सर्भरमा आउँदाखेरि जेसन फर्मेटमा आउनु पर्यो, सबै डेटा जेसन डेटाबेसबाट जाँदाखेरि जेसन फर्मेटमा जानु पर्यो। बुझ्नुभयो त? यो जेसन फर्मेट भनेको यो छ नि हाम्रो, यो गरेको थियौँ नि, यो फर्मेटलाई जेसन भन्छ है यो। बुझ्नुभयो त? Success equals to 2 colon दिएर गरेको छ नि, यो जेसन फर्मेटमा भनेको त्यो गरेँ। यो एप डट युज कोर्स भनेको के हो भन्दाखेरि हेर्नुहोस् एकैछिन, यसलाई के भन्छ, क्रस ओरिजिन रिसोर्स सेयरिङ भन्छ, CORS भनेको क्रस ओरिजिन रिसोर्स सेयरिङ। हाम्रो क्रस बोर्डर रिलेसन भन्छ नि त नेपाल इन्डियालाई, हो त्यस्तै। सपोज मैले के गरेँ भन्दाखेरि यो मेरो फ्रन्ट ब्याकएन्ड छ, यो मेरो फ्रन्ट एन्ड छ, ठिक छ त। यो मेरो ब्याकएन्ड हो होला, यो मेरो ब्याकएन्ड छ, यो फ्रन्ट एन्ड छ। कहिले पनि के हुन्छ भन्दाखेरि यो मेरो ब्याकएन्ड हो भनेपछि कसैको अरू फ्रन्ट एन्ड आला, अरू फ्रन्ट एन्डले पनि यहाँदेखि डेटा तान्ला नि त, होइन र? अर्को कसैको फ्रन्ट एन्ड आला, उसले पनि मेरो ब्याकएन्डदेखि डेटा तान्ला, त्यो त समस्या भयो नि त। त्यसको लागि म यहाँ के गर्छु ब्याकएन्डमा भनेपछि अरू कसैलाई पनि डेटा नदे, होइन, अरू कसैलाई पनि डेटा नदे। सपोज मेरो यो lokichaulagain.com.np छ, loki.np छ भनेको यसमा म डिफाइन गरिदिन्छु कि loki.np बाट आयो भनेपछि मात्र डेटा दिनु, अरू जतिसुकै अरू युआरएलबाट आएपछि डेटा नदिनु भन्नु खोजेको, बुझ्नुभयो त? त्यसैले क्रस ओरिजिन रिसोर्स सेयरिङ भनेको यो दुईवटा ओरिजिन भयो, एउटा यो सपोज नेपाल मान्नुहोस्, यो इन्डिया मान्नुहोस्, भनेको यिनीहरूको बिचमा रिसोर्स सेयरिङ भनेको हो नि त, क्रस ओरिजिन रिसोर्स सेयरिङ भनेको, बुझ्नुभयो त? हो कोर्समा अहिले मैले के गरेँ भन्दाखेरि यहाँ हेर्नुहोस् त, अहिले त मैले केही पनि गरेको छैन। म पछि के गर्छु भन्दाखेरि यहाँ के गर्छु भन्दाखेरि ओरिजिन इक्वल्स टु यसरी गर्नुपर्छ कि मैले HTTP colon दिएर मेरो युआरएल मात्र दिनुपर्छ, बुझ्नु? त्यसपछि के हुन्छ, अरू जसले रिक्वेस्ट गरे पनि डेटा पाउँदैन, के पनि काम गर्न सक्दैन मेरो सर्भरसँग, जसले जुन युआरएल दिएको छु त्यसले मात्र काम गर्न सक्छ। अहिले त हाम्रो कुनै युआरएल छैन नि त, होइन र? फ्रन्ट एन्ड छैन, त्यसैले मैले खाली छाडेको छु। खाली भनेको सबैले तान्न मिल्यो अहिले चाहिँ डेटा त, किनकि अहिले टेस्ट गरिरहेको छौँ नि। बुझ्नुभयो यो किन गरे भनेर? ल यो चाहिँ डेटाबेस कनेक्ट गर्यो, यो त तपाईँलाई मैले भनिसकेको छु। ट्राई क्याच किन गरेँ, केही कुरा ट्राई गर्नु पऱ्यो, इनकेस केही एरर आयो भनेपछि क्याच गर्नु पऱ्यो। हेर्नुहोस् त, डेटाबेस कनेक्ट हुने ट्राई गर्यो, यो चाहिँ इनकेस एरर आएपछि क्याच गर भन्यो। यो चाहिँ मैले टेस्ट गर्नलाई गरेको थिएँ नि। एप डट गेट, एप भनेको कति हो हाम्रो? एप भनेको हाम्रो 4000मा चलिरहेको छ नि, होइन र? हेर्नुहोस् त कता छ हाम्रो 4000मा। ल म कता गएँ, लोकल होस्ट 4000मा गएँ, 4000 छ नि। त्यसपछि मैले के गरेँ भन्दाखेरि हेर्नुहोस् त 4000मा स्ल्यास मात्र दिएछ, स्ल्यास भनेको पछाडि केही नभएको लोकल होस्ट 4000 मात्र भन्यो हो नि। त्यसमा कहिले response dot send hello from, कसैले यो बाटोमा आएपछि कोही मान्छे, यो बाटो भन्ने के हो, लोकल होस्ट 4000 भन्यो नि, स्ल्यास मात्र भन्नु भनेको। कोही मान्छे त्यो राउटमा आयो भनेपछि यो देखाइदिए भनेको छ मैले रेस्पोन्स डट सेन्ड, र कोही मान्छे आयो 4000 आयो भनेपछि आइरहेछ नि त, यो देखा भनेको छ, त्यही कुरा देख्यो कि नै, तपाईँहरू पनि देखिरहेछ। त्यो चाहिँ यो चाहिँ मैले टेस्ट गर्नलाई मात्र गरेको हो कि यो गर्नुपर्छ भन्ने छैन। सपोज हाम्रो सर्भर चलिरहेको छैन, टेस्ट गराउन हुने हुन्छ नि त, त्यही भएर मात्र गरे है। यो नगरे पनि केही फरक परेन, यो नगरे पनि can not get भनेर दिन्छ, केही फरक परेन, त्यो पनि चलेकै हो है। ल ल यो गरेँ। अब के छ भन्दाखेरि अब हामी ब्लगको बनाउँदैछौँ है, हाम्रो सर्भर रेडी भइसक्यो, सर्भर स्टार्ट भइसक्यो नि त। अब हामी ब्लगको बनाउँदैछौँ त, ब्लगको पनि के हुन्छ, ब्लग क्रिएट गर्न पर्यो, सबै ब्लगलाई एकैचोटि तान्न पर्यो, एउटा ब्लगलाई पढ्न पर्यो, ब्लगलाई एडिट गर्न पर्यो, ब्लगलाई डिलिट गर्न पर्यो, चारवटा अपरेसन छ नि त होइन। फर्स्टमा मैले के गरेँ हेर्नुहोस् त, ब्लग क्रिएट गर्न पर्दाखेरि ब्लगमा के के फिल्ड हुन्छ भनेर डिफाइन गर्न पर्यो नि त। कन्स्ट ब्लग स्किमा भनेर भनेको छु, स्किमा भनेको टेबलको फिल्डहरू भन्न खोज्यो है। के युज गरेँ, न्यू भनेको नयाँ भन्न खोज्यो है। मङ्गुज डट स्किमा, मङ्गुज भन्ने हाम्रो डेटाबेसको थियो नि कुराकानी गर्ने हो, त्यो युज गरेर मैले स्किमा बनाएँ। र टाइटल भनेको टाइप के हुने भयो, टाइटलको टाइप स्ट्रिङको टाइप हुन्छ। रिक्वायर्ड ट्रु भनेको ब्लग क्रिएट गर्दाखेरि कुनै आर्टिकल लेख्दाखेरि टाइटल चाहियो चाहियो जसरी पनि, ट्रु भनेको त्यही हो, रिक्वायर्ड ट्रु भनेको जसरी पनि चाहियो, नत्र क्रिएटै हुन्न डेटाबेसमा, कुनै अप्सनै छैन। डिस्क्रिप्सन पनि चाहियो होइन र, डिस्क्रिप्सन पनि चाहियो ब्लग लेख्दाखेरि। ब्लग लेख्दाखेरि माथि के हुने हो, एक्सिडेन्ट इन काठमाडौँ भनेर हुने भयो, त्यसपछि तल एकदम ठुलो कन्टेन्ट हुन्छ नि त डिस्क्रिप्सन, त्यो चाहियो मलाई। अथरको नेम कसले लेख्या हो, राइटरको हो, अथरको नेम भनेको राइटरको हो त, त्यो पनि चाहियो। ट्रु भनेको चाहियो, जसरी पनि चाहियो, त्यो नभएपछि क्रिएटै हुँदैन। क्याटेगोरीको नेम, क्याटेगोरी के हो, घटना हो कि केही हो कि होइन र, विश्व घटना हो कि नेपालको घटना हो, त्यो फल्स भनेको यो नदिए पनि हुन्छ। क्याटेगोरीको नेम फल्स छ नि त, हेर्नुहोस् त यहाँ फल्स छ नि त, नदिए पनि भयो, केही फरक परेन।
टाइम टु रिड भनेर कहिलेकाहीँ माथि लेखेको हुन्छ नि, कति मिनट यो आर्टिकल पढ्न कति मिनट लाग्छ भनेर 3 मिनट 4 मिनट लाग्छ भनेर हुन्छ नि। नम्बर भनेको चाहिँ 2 3 4 लेख्नु पऱ्यो। रिक्वायर्ड भनेको चाहियो, जसरी पनि चाहियो, नत्र क्रिएटै हुँदैन डेटाबेसमा, बुझ्नुभयो त। त्यसपछि मैले ब्लग भन्ने टेबल बनाएँ। यो चाहिँ स्किमा बनाएको, स्किमा भनेको टेबलमा हुन्छ नि एउटा टेबलको फिल्डहरू बनाएको हो। यो चाहिँ टेबल बनाएको, ब्लग भनेको मैले टेबल बनाएँ एउटा, त्यसमा ब्लग पास गरेर ब्लग स्किमा पास गरिदिएको छु, हाम्रो टेबल बन्यो ल। यति भनेपछि अब तपाईँले अर्को स्किमा बनाउँछ जसले नाम मात्र चेन्ज गर्ने हो, भित्रको कन्टेन्ट मात्र चेन्ज गर्ने हो। सपोज मैले स्टुडेन्ट बनाउनु छ, म स्टुडेन्ट बनाउँदाखेरि के गर्छु ल, स्टुडेन्ट तपाईँले के छ भन्दाखेरि कलेजले आफ्नो डेटाबेस बनाउँदाखेरि कसरी बनाउँछ होला, यसरी बनाउँछ। इजी, मैले सबैलाई फर्स्टमा कपी गर्छु, हेर्नुहोस् ल, ट्याङ्गै मैले कपी गरेँ। यसलाई म के गरिदिन्छु, स्टुडेन्ट स्किमा भनेर भने। यो स्टुडेन्ट स्किमालाई मैले यहाँ पास गरिदिएँ, ठिक छ त। ऊ यहाँ पास गरेँ नि। अब यो ब्लक होइन, खास त के हो, स्टुडेन्ट भन्ने हाम्रो टेबल बनिसक्यो। टेबल बन्यो जस्ट। अब स्टुडेन्टको के हुन्छ, फुल नेम हुन्छ होइन र, फुल नेम भन्ने छ, टाइप स्ट्रिङ हुन्छ होइन स्टुडेन्टको नाम। अनि अर्को के हुन्छ, एज भन्ने होला, एज राख्छ नि त होइन र। एजको के हुन्छ, मैले यसलाई कपी गरिदिन्छु ल, यसलाई कपी गरेँ, यसलाई के बनाउने भएँ, एज भनेर। टाइप के हुन्छ, एज त नम्बरमा हुन्छ, ट्रु भनेको चाहियो जसरी पनि। अर्को के हुन्छ, रोल नम्बर भनेर होला होइन र, रोल नम्बर भनेर त्यो पनि टाइपमा चाहियो, बुझ्नुभयो त। हो, यसरी बनाउँदै जाने। अब यो कुरा हामीलाई चाहिएन, स्टुडेन्टको क्याटेगोरी डिस्क्रिप्सन भन्ने हुन्न नि त। हो, स्टुडेन्टको स्किमा रेडी भइसक्यो। यसलाई त अब हामी थोरै इन्फर्मेसन त अब फादरको नाम, प्यारेन्ट्स नेम, सर्भिस नेम टन्ने होला, फोन नम्बर सोन नम्बर टन्ने कुरा होला। भनेको अर्को पनि तपाईँलाई बनाउनु पर्यो, टिचरको बनाउनु पर्यो भने सेम यस्तै फेरि तल टेबल बनाएको हो नि त टिचरको। ल, अहिले हाम्रो स्टुडेन्टको चाहिएन। ल, ब्लकको बनायौँ, टेबल बनायौँ नि त। अब के गर्नु पर्यो भन्दाखेरि हाम्रो टेबल बनाइसक्यौँ, हेर्नुहोस् ल, हाम्रो अहिलेसम्म त के छ भन्दाखेरि टेबल बनेर रेडी छ, कता छ हाम्रो टेबल बनेर रेडी छ होइन त। टेबलमा यहाँ यस्तो हुन्छ नि त टेबल, बुझ्नुभयो त, टेबल बनेर रेडी छ। अब नयाँ डेटा आयो भने कहाँ बस्छ, ट्याक्क यसरी बस्छ नि त होइन र। अर्को डेटा आयो ट्याक्क यसरी बस्छ होइन र, किनकि यहाँ रोकी भनेर बस्ला, यहाँ त्यसपछि क्याटेगोरीको नेम, कन्टेन्ट, डिस्क्रिप्सन के बस्ला नि त होइन र। हो, अर्को स्टुडेन्ट आयो यसरी बस्छ, अर्को स्टुडेन्ट आयो यसरी बस्छ। हाम्रो टेबल रेडी भइसक्यो। अब के गर्नु पर्यो भन्दाखेरि यो टेबलको सबै डेटा they भन्नु पर्यो। यो टेबलमा कति डेटा छ त सबै दे भन्नु पर्यो। हेर्नुहोस् त मैले के गरेको छु, पहिला क्रिएट गरेको छैन तर सबै तान्न कोसिस गरेको छु। हेर्नुहोस् त हाम्रो सर्भरको नाम के हो, अब हामी एक्सप्रेस युज गर्दैन भनेको छौँ नि, हामीले के युज गर्छौँ त, एप युज गर्छौँ, किनकि माथि हामीले एप बनाएको छौँ। हेर्नुहोस् त एक्सप्रेसको सबै कुराकानी एपमा पास गरेका छौँ नि त। भनेको अब हाम्रो एप भन्नु नै एक्सप्रेस हो नि त होइन र। मैले के गरेँ भन्दाखेरि एप डट मेरो सर्भरबाट गेट भने हो, सबै डेटा they भन्नुको गेट हो किन भन्नुहोस् त। त्यसैले मैले एप डट गेट भने, यो गेट कताबाट आयो भन्दाखेरि त्यही सर्भरबाटै आएको। गेट भन्ने हुन्छ, पोस्ट भन्ने पनि हुन्छ, प्याच भन्ने पनि हुन्छ, पुट भन्ने हुन्छ, अब नर्मली डिलिट भन्ने पनि छ नि, एउटा डिलिट भन्ने पनि छ नि त। अब मलाई के चाहियो, अहिले डिलिट चाहिएको छैन, अहिले मलाई गेट चाहियो। गेट चाहिएपछि कुन बाटोमा जानु पऱ्यो नि त, यो बाटोमा गएपछि यो हुन्छ, त्यो बाटोमा गएपछि त्यो हुन्छ नि त। एउटै बाटोमा गएपछि सबै चारै चिज त हुँदैन नि त। पहिला पनि हामीले स्ल्यास कन्ट्याक्टमा गएपछि कन्ट्याक्ट पेज आउँथ्यो, स्ल्यास ब्लगमा गएपछि ब्लग पेज आउँथ्यो होइन र। बाटोमा त जानु पर्थ्यो नि त। गेट अल ब्लग्स बनाएँ। अब यो नबनाएर अल बनाए पनि हुन्छ, अल जे लेखे हुन्छ, आफूले बाटो बनाउने त हो त, तर सजिलो बाटो अब हेर्दाखेरि पनि सजिलो होस् भनेर गेट अल ब्लग्स भन्ने बाटो बनाएँ। त्यो बाटोमा बनाइसकेपछि मैले यो असिङ फङ्सन हो भनेको छ। असिङ भनेको डेटाबेससँग क्वेरी गर्दाखेरि डेटाबेसलाई डेटा they भन्दाखेरि उसले टाइम लाउन सक्छ। फर्स्ट कुरा त उसले टाइम लाउन सक्छ, किनकि यहाँदेखि रिक्वेस्ट जाने भयो, डेटा आउने भयो, त्यो सक्सेस पनि हुनसक्छ, फेलियर पनि हुनसक्छ। त्यसैले त्यसलाई प्रमिस भने हो कि, प्रमिस हो नि त होइन। हो, त्यसैले मैले असिङ गरेको छु है। त्यसो ट्राई क्याच किन गरेँ मैले भनेको छु नि त, केही कुरा एरर आयो भने चाहिँ ट्राई क्याच गर्न पर्यो भनेको छ। ल यहाँ हेर्नुहोस् ल, ट्राईभित्र केही कुरा गर्ने ट्राई गरेँ। कन्स्ट अल ब्लक्स भन्ने एउटा भेरिएबल बनाएँ मैले, खाली जार बनायो नि त होइन र। जस्ट यो के भन्छ यसलाई, भेरिएबल बनायो नि त खाली कन्स्ट दिएर, ठिक छ। अल ब्लक्स भन्ने खाली छ, त्यसमा के गरेँ, अवेट किन गरेँ भन्दाखेरि जता जता असिङ छ अवेट हुनु पर्यो। असिङ माथि युज गरेको छु भने त यहाँ अवेट युज गर्नु पर्यो। अवेट गर ब्लग भन्ने टेबलबाट, ब्लग भन्ने टेबल हो नि, फाइन्ड र मैले स्मल ब्राकेट दिएँ भनेको ब्लग भन्ने टेबलमा जति कुरा छ फाइन्ड गर्दै भने, बुझ्नुभयो त। हेर्नुहोस् त, ब्लग भन्ने टेबलमा जति कुरा छ फाइन्ड गर, त्यो कुरा कहाँमा राख त, अल ब्लगमा राख्दै भने। भनेको अब फाइन्ड गरेर उसले केमा राख्यो, अल ब्लगमा पाइसक्यो, अहिलेसम्म पाइसक्यो नि त, पाइ त सक्यो। पाइसकेपछि मैले यो पाएको डेटा फ्रन्ट एन्डलाई दिनुपर्छ नि त। ब्याक एन्डको काम के हो, त्यो डेटा जसले पनि फ्रन्ट एन्डको लागि बनाउने हो कि जे पनि ड्यासबोर्डको लागि भए पनि, होम पेजको लागि भए पनि, जे पेजको लागि फ्रन्ट एन्डको लागि बनाउने हो नि त डेटा हो। पाइ त सक्यो, अब फ्रन्ट एन्डलाई कसरी पास गर्ने भने फ्रन्ट एन्डलाई पास गर्नलाई जे कुरा पनि जेसन फर्मेटमा हुनु पर्यो भने किन मैले माथि ए कता छ यो जेसन फर्मेटमा हुनु पर्यो नि त हो, त्यो डेटालाई फ्रन्ट एन्डलाई दिनु पर्यो। त्यसको लागि मैले के गरेँ, रिटर्न गरेँ। रिटर्न किन गरेँ भन्दाखेरि यो फङ्सन हो एउटा, यो फङ्सन हो कि नै, ए छुट्टै छ कि के हो, एपिपी ल यो एउटा फङ्सन हो। फङ्सनको कहिले पनि के काम हुन्छ भन्दाखेरि केही कुरा काम गर्ने अनि त्यो कुरा रिटर्न गर्ने। मैले ऊ भाइलाई केही काम गर भनेपछि ऊ भाइले केही काम गर्छन् र त्यो कुरा भयो अथवा भएन भनेर मलाई भन्छन् नि त, कि सक्सेस भयो भन्छन् कि फेलियर, दाइ यो कुरा सक्सेस भयो यस्तो यस्तो हो भनेर भन्छन्, कि त भएन भनेर यस्तो यस्तो, यो कुरा कामले चाहिँ भएन भनेर। मैले के गरेँ, भयो भनेपछि के गर्ने, हेर्नुहोस् ल धेरै भयो ल, भयो भनेपछि के गर्नु, त्यो कुरालाई रिटर्न गर्नु पर्यो। रिटर्न भनेको त्यो भएको पनि नभएको कुरालाई फ्रन्ट एन्डलाई दिन त पर्यो नि त। एरर आए पनि समथिङ वेन्ट रङ भनेर फ्रन्ट एन्डमा आउँछ नि हाम्रो ट्राई अगेन लेटर भनेर, एरर आयो भनेर क्लाइन्टलाई युजरलाई त देखाउनु पर्यो नि त। अथवा सक्सेस भनेपछि युजर क्रिएटेड सक्सेसफुल्ली भनेर आउँछ नि, समथिङ लगइन सक्सेसफुल भनेर आउँछ नि त। रिटर्न भनेको त्यही रिटर्न गरे है, भनेको अब हाम्रो एक्सचेन्जवाला रिटर्न होइन, सेन्डवाला रिटर्न गरे है। रिटर्न रेस्पोन्स भनेको के भनेको थिएँ मैले, केही कुरा तपाईँले मलाई सबै स्टुडेन्टको डेटा चाहियो भने त्यो भनेको रिक्वेस्ट हो। मैले सबै स्टुडेन्टको डेटा ल भनेपछि त्यो रेस्पोन्स हो। तपाईँले के माग्नुभयो, सबै स्टुडेन्टको डेटा भन्नुभयो, त्यो कुरा रिक्वेस्ट हो। मैले चाहिँ लौ सबै स्टुडेन्टको डेटा भनेपछि त्यो कुरा रेस्पोन्स भयो, भयो कि नै? मैले के गरेँ, रेस्पोन्स डट स्टेटस गरेँ। स्टेटस कोड भनेको के हुन्छ भन्दाखेरि यो नर्मल केही होइन कि कोड मान्छेले के भन्यो भन्दाखेरि केही कुरा कुराकानी, यो सर्भरसँग कुराकानी भइसकेपछि त्यसलाई एउटा डिफ्रेन्ट कोड दियो कि सबै सक्सेस भयो भने चाहिँ 200 हुने भयो। अब फाइन्ड गरेन भनेपछि 404 हुन्छ नि, 404 not found भन्छ नि, त्यो भनेको फाइन्ड गरेन भने छैन, स्टुडेन्टै छैन भने चाहिँ 404 दिन्छ। सपोज डुप्लिकेट छ, लोकी चौलागाई पनि अलरेडी डेटाबेसमा छ, फेरि नयाँ लोकी चौलागाई आएपछि 409 हुने भयो।
502 gateway.
Gateway entry हुन्छ नि, इस्यु आउँछ। त्यसपछि 500 आयो भने चाहिँ इन्टरनल सर्भर एरर भन्छ नि, हो त्यही हो है, त्यो नाम मात्र हो। यो एररलाई चाहिँ यो नाम दियो कि यो समस्या एरर आयो अथवा सक्सेस भयो भने चाहिँ त्यो नाम मात्र दियो। म स्टेटस कोडको बारेमा भन्छु ल। लाइक 200 भनेको सक्सेस भएको, ठिक छ, 200 सक्सेस। मैले के गरेँ, रिटर्न गरेँ, डेटा दिएँ। रेस्पोन्स भनेको मैले पठाउने कुरा हो नि त, रेस्पोन्स डट स्टेटस 200, 500 दिए पनि हुन्छ, केही फरक पर्दैन। तर फ्रन्टले गर्छ 500 हेर्दाखेरि ए यो त इस्यु आएको सोध्छ क्या। तर नर्मली सबै स्ट्यान्डर्ड के छ भन्दा 500 भनेको एरर हो भनेर बुझ्छ नि, सबैले एरर हो बुझ्छ तर सक्सेस भएको हुन्छ। तर मिल्दो दिनु पऱ्यो नि त, 200 भनेको सक्सेस भयो। डट जेसन भनेको सबै कुरा जेसनमा हुनु पऱ्यो, ठिक छ। जेसन गरेँ अनि कर्ली ब्रेसेसमा सक्सेस ट्रु भनेर दिएँ नि, यो फ्रन्ट एन्डको लागि उसले हेर्न सक्छ कि सक्सेस ट्रु भयो भने यो हेरेर थाहा पाओस् कि यति कुरा हेरेर थाहा पाउनु पऱ्यो नि त होइन। यो नदिए पनि केही फरक पर्दैन, म्यासेज मात्र दिए पनि हुन्छ। म्यासेज मात्र दिँदाखेरि युजरले थाहा पाइहाल्छ सक्सेस डेटा फेच भयो भनेर। मैले सक्सेस किन दिएँ भनेको एक्स्ट्रा इन्फर्मेसन दिइदिउँ न त फ्रन्ट एन्ड डेभलपरलाई। सक्सेस ट्रु, अब फेलियर भएको केसमा फल्स हुन्थ्यो होला होइन र, मैले मेनुअली लेखिदिएँ सक्सेस ट्रु। म्यासेजको नाम के लेखिदिएँ, अल ब्लग फेच सक्सेसफुल्ली। ल डेटा फेच भयो, सबै स्टुडेन्ट तान्यो भने सबै स्टुडेन्ट तानेको स्टुडेन्ट पनि उसलाई दिन पऱ्यो नि त। मैले केमा पठाइदिएँ, ऊ डेटा भन्ने भेरिएबलमा पठाइदिएको छु है। केमा पठाउने, लोकीमा पनि पठाउन मिल्यो। उसले गर्दाखेरि के हुन्छ, लोकी भन्ने भेरिएबलमा सबै स्टुडेन्टहरू आयो, ब्लगहरू आयो, हाम्रो केसमा ब्लगहरू आयो। तर अब लोकी दिन त अलिक सुइटेबल भएन नि, त्यसैले पनि डेटा भन्नेमा अल ब्लग्स पठाइदिएँ, ठिक छ त। सक्सेस भएको केस भयो यो चाहिँ, ट्राई भनेको सक्सेस भएको केस भयो। क्याच भनेको इनकेस फेलियर भयो, इस्यु आयो, ठिक छ त। यसले इस्यु आउने बित्तिकै क्याच गर्यो, के क्याच गर्यो, एररलाई क्याच गर्छ कि यसले। हेर्नुहोस् त, क्याच गर्यो, केलाई क्याच गर्यो, एररलाई क्याच गर्यो कि। इस्यु आयो, समस्या आयो, एररलाई क्याच गर्यो नि त। मैले के गर्ने पर्यो यसमा, कन्सोल भनेको हाम्रो लागि हो है। कन्सोल चाहिँ रिटर्न हुँदैन भनेको फ्रन्ट एन्ड डेभलपरले कन्सोल देख्दैन। कन्सोल हामीले यहाँ टर्मिनलमा हेर्नलाई मात्र हो, के के इस्यु आयो भनेर। यो चाहिँ मेरो लागि हो कन्सोल होइन। मैले के गरेँ, डेभलपर भने नि त हाम्रो लागि मात्र, यो युजरले पनि देख्दैन, युजरले देख्ने त यो हो नि त खास त। अब रिटर्न गर्दाखेरि डाइरेक्ट रिटर्न गर्न मिल्यो त, जेसनमा गर्न पर्यो। रिटर्न रेस्पोन्स डट आरइएस भनेको रेस्पोन्स भन्न खोजेँ है, स्टेटस अफ एरर आउनु भनेको के हो, 500 हो किन इन्टरनल सर्भर एरर। मैले के गरेँ, स्टेटस 500 डट जेसन, जेसनमा के गर्न पर्यो, जेसनमा मैले के गरेँ भन्दाखेरि हेर्नुहोस् ल एकैछिन, जेसनमा मैले एमएसजी म्यासेजमा के लेखेँ, समथिङ वेन्ट रङ लेख्ने, ठिक छ त। अब के छ, मैले यति लेखे पनि केही, एकैछिन हेर्नुहोस् त, यति लेखे पनि सक्यो, एकदम पर्फेक्ट, केही गडबड छैन। तर कहिले पनि के छ, हामीले डेटा पठाउँदाखेरि अथवा एरर आउँदाखेरि एउटै फर्मेटमा पठाउँ न। यहाँ कतिवटा कुरा पठाएको छौँ, एउटा स्टेटस पठाएको छौँ, एउटा सक्सेस ट्रु फल्स पठाएको छौँ, मेसेज पठाउँछौँ र डेटा पठाएको छौँ, होइन? यहाँ पनि त्यस्तै पठाउँ न, यति पठाए पनि ठिक छ। तर स्ट्यान्डर्ड एउटा सबै हाम्रो प्रोजेक्टमा एउटै स्टाइलको बनाउँ न कोड, होइन? एउटै स्टाइलको बनाउनु पऱ्यो नि त। मैले यहाँ सक्सेस के हुने भयो, सक्सेस भयो त, यो भयो फल्स, यहाँ त सक्सेस भएन नि त, किनकि एररमा आउने बित्तिकै त सक्सेस भएन नि त, सक्सेस फल्स हुने भयो। मेसेजमा के गरेँ, समथिङ वेन्ट रङ। डेटामा के हुने भयो, नल हुने भयो, किनकि डेटा सक्सेस भएन भने चाहिँ डेटा के हुन्छ, डेटा पठायो होला त, डेटा नल। अघि के थियो, डेटामा मैले अल ब्लक्स पठाइदिएको थिएँ, यो अल ब्लक्स पठाएको थिएँ। अब त फेलियर भएको छ भनेको डेटा फेच गर्नै सक्षम भएन भनेपछि डेटा त नल हुने भयो नि त, खालि, होइन? हो, डेटा नल गर्ने। ल यति कुरा बुझ्नुभयो। त्यसपछि अरू त तलको सबै मेथडहरू सेम त्यही हो है, म भन्छु। ल यति कुरा गर्नुहोस् त एकचोटि। ल एकदम स्ट्यान्डर्ड वेले भइसक्यो है। रिक्वेस्ट भनेको के हुन्छ, अहिले हामीले रेस्पोन्स मात्र युज गरेका छौँ। हेर्नुहोस् एकैछिन हेरिदिनुहोस् त, यो कसैले गेट अल ब्लग्स भन्ने बाटोमा गयो भनेपछि रिक्वेस्ट र रेस्पोन्स हुन्छ भनेपछि, रिक्वेस्ट भनेको उसले मागेको चिज, उसले केही कुरा रिक्वेस्ट गरेको चिज, र रेस्पोन्स। रिक्वेस्टमा उसले के पनि अहिले भनेको छैन कि गेट अल स्टुडेन्ट मात्र भनेको छ, अरू के पनि भनेको छ। पछि के हुन्छ, गेट अल स्टुडेन्टको पनि रोल नम्बर 1 रोल नम्बर 2 भन्न सक्छ कि, त्यतिखेर रिक्वेस्ट युज हुने हो। अहिले रिक्वेस्ट युज भएको छैन, त्यसैले ग्रे कलरमा छ अलिकता, रेस्पोन्स युज भएको छ त्यसैले अलि लाइट कलरमा छ। नोट गर्नुभएको छ, अलिकता कलर डिफ्रेन्स छ नि रिक्वेस्ट र रेस्पोन्सको। यो भनेको युज भएको छैन भन्ने हो, यो भनेको युज भएको छ भन्ने हो। रिक्वेस्ट चाहिँ अरू केसमा युज हुन्छ, म भन्छु। ल ल यति कुरा गर्नुहोस् त। ल यो कुरा बुझ्नुहोस् है, यो कुरा बुझेपछि तलको सेम यस्तै छन् सबै कुरा, फेरि यो कुरा बुझ्नुहोस् हजुर। ल यो कुरा मस्तले बुझ्नुहोस्, अझ पनि बुझाउँछु। त्यसपछि तल आउने चार पाँचवटा कुरा सब यस्तै हो क्या। भयो त्यो?
एक नम्बरको छैन, त्यो भएको छ कि एक नम्बरको नभएको कि हामीले त्यहाँ पाउँदाखेरि यस्तो आउँछ कि
हजुर एक नम्बर
माथि हामीले त्यो एप स्टोरको इनेबल गरेको थियो नि,
तपाईँले माथि इम्पोर्ट गर्नुभएको छैन,
छैन, त्यही त।
इन्स्टल गर्नुपर्छ, इन्स्टल गर्नुपर्छ नि एक्सप्रेस। ल यो भयो। ल अब हेर्नुहोस् ल, अब जानुहोस् यता जानुहोस्, यहाँ हेर्नुहोस् न, मैले बाटोको नाम के दिएको छु, यो के भन्छ राउट हो नि त, गेट अल ब्लग्स दिएको छु। तपाईँहरूले रिक्वेस्ट गर्दाखेरि ब्लग मात्र गर्ने बित्तिकै फेरि डेटा आउँदैन होइन त। यति दिने बित्तिकै त राउट चेन्ज भयो नि, चेन्ज भइहाल्यो नि होइन र। ल म यसमा गएँ, हेर्नुहोस् त हाम्रो सर्भर चलिरहेको छ 4000मा, अनि मैले गेट अल ब्लग्स गरेर मैले सेन्ड गर्दाखेरि हेर्नुहोस् त, ब्लग फेच सक्सेसफुल्ली भनेको ट्रु छ कि नै? ट्रु भन्यो, म्यासेजमा पनि आयो, डेटामा इम्प्टी एरे आयो कि भनेको डेटा चाहिँ हामीले अहिलेसम्म क्रिएटै गरेको छैनौँ, आउनु त आयो डेटा, तर खाली डेटा आयो कि डेटा त आएको हो नि त, तर खाली डेटा आयो होइन त। माथि हेर्नुहोस् 200 भनेर लेखाएको छ कि नै, स्टेटस कोड यो भने 200 हो। 64 बाइट भनेर लेखाएको छ नि, यो कति बाइटको छ, कति किलो बाइटको छ, कति एमबीको छ भनेर 60 बाइट। टाइम भनेको 62 मिली सेकेन्ड लाग्यो, 1000 मिली सेकेन्डको 1 मिनट हुन्छ नि त, 62 मिली सेकेन्ड एकदम फास्टमा डेटा आइसकेको छ हेर्नुहोस् त। 43 40, 40 डिफ्रेन्टचोटि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ मिनट टाइम चाहिँ, डेटा चाहिँ सेम छ हेर्नु, 41 47 42 होइन, कति फास्ट डेटा आयो भन्ने हो नि त। हेर्नुहोस् त हरेकचोटि चेन्ज भइरहेछ, कतिखेर फास्ट आउँछ। ठिक छ त, हो हाम्रो ठिक छ, अहिलेसम्म डेटा ठिक छ। अब के गरौँ भन्दाखेरि डेटा त ऊ भयो हाम्रो बन्यो, डेटा क्रिएट गर्नु, सरी डेटा त आयो नि त, अब डेटा उ गरौँ न, क्रिएट गरौँ। कहाँ छ ल, डेटा क्रिएटको माथि थियो नि, यहाँ थियो त, यो थियो कि नै यो फङ्सन हेर्नुहोस् त। अब यो मैले अलरेडी सबैलाई लेखिदिएको थिएँ, इनकेस छैन भने म सुरुबाट पनि लेखिदिन्छु यो कुरा। ल इनकेस ऊ बनाउनु छ, ल क्रिएट गर्न छ, ल एउटा मान्छे गयो आर्टिकल लेख्छ, त्यो वाला फङ्सन बनाउँ न। म के गर्छु, एप डट, हाम्रो सर्भरको नाम के हो, एप डट पोस्ट गरेँ। पोस्ट भनेको क्रिएट गर्ने मेथडलाई पोस्ट भन्छ है, पोस्ट गरेँ। त्यसपछि कुन बाटोमा जानु पर्यो पोस्ट गर्नलाई, क्रिएट। ल क्रिएट मात्र लेखौँ कि क्रिएट ब्लग लेखौँ? ल तपाईँहरूको भन्छ, तपाईँहरू जे भन्नुहुन्छ क्रिएट ब्लग, अरू पनि लेख्न छ, लेख्न पाइयो, केही फरक। ल अहिले मैले क्रिएट ब्लग लेखेँ। मैले क्रिएट ब्लगै किन लेख्दा, हेर्दा पनि टिक्कै चिटिक्क सानो राम्रो बुझिन्छ नि त होइन र। क्रिएट ब्लग लेखेँ, त्यसपछि मैले कमा दिएँ। असिङ्क किन लेखेँ, डेटाबेस अपरेसन हो, डेटाबेससँग कुराकानी गरिरहेको छौँ हामी होइन र। डेटाबेसमा डेटा हालिरहेको छौँ कि क्रिएट गरिरहेको छौँ। क्रिएट गर्नु भनेको के हो भन्दाखेरि डेटाबेसमा राख्नु हो कि डेटालाई होइन र, मेमोरीमा राख्नु। डेटाबेस भनेको मेमोरी हो हाम्रो, कति जिबीको मेमोरी, 500 MB भनेको मेमोरी हो नि त। ल असिङ्क फङ्सन बनाएँ, मेमोरीमा के हुन्छ, सरी यो फङ्सनमा रिक्वेस्ट र रेस्पोन्स हुन्छ, त्यही यहाँ तलको जस्तै है, यो गेटलको जस्तै रिक्वेस्ट र रेस्पोन्स हुने भयो। र मैले एरो फङ्सन दिएर यतिसम्म त थियो नि तपाईँहरूको होइन र। ल अब चाहिँ कुराकानी यहाँभित्र हुने भयो के, यतिसम्म छ। मैले इन्टर गरेँ। क्रिएट गर्दाखेरि सधैँ मेरो केही कुरा क्रिएट सक्सेस हुन्छ भन्ने छ र फेलियर हुनसक्छ, केही कुरा गडबड हुनसक्छ। त्यसैले के गर्नु पर्यो, ट्राई क्याच गरेँ। हेर्नुहोस् ट्राई क्याच लिएँ। ट्राई क्याच डाइरेक्ट कसरी आयो भन्दाखेरि मैले अस्ति पनि भनेको थिएँ, TRYCA गर्नुहोस्, उ यो सजेसन दिन्छ। ट्याक्कै इन्टर गर्दाखेरि ट्राई क्याचको ब्लक आयो कि, एउटा ब्लक आयो नि त यो, ठिक छ। ट्राई क्याच गर्ने, TRYCATCH, ल त्यसलाई इन्टर गर्नुहोस्, आयो ट्राई क्याच आयो। ट्राईमा के गर्नु पर्यो, डेटाबेसमा सेभ गर्ने कोसिस गर्नु पर्यो। एररमा एरर आएपछि त्यो एरर देखाउनु पर्यो। ल एररमा त के गर्नुहोस् भन्दा डाइरेक्ट यो एरर छ नि, यो रिटर्न हेर्नुहोस् त, यो रिटर्न छ नि, यो कुरालाई मैले कपी गरेँ, यो कुरालाई कपी गर्नुहोस् त, यो कुरालाई रिटर्न हेर्नुहोस् त, यो रिटर्न यति उताको माथिको एरर थियो नि, यसको एरर के, यसको एररलाई मैले कपी गरेँ, यहाँ पेस्ट गरिदिएँ। ल पेस्ट गरौँ कि म म्यानुअली लेखौँ भन्नुहोस् त, म्यानुअली लेखौँ। ल तपाईँहरूले एकछिन लेख्नु याद हुन्छ। ल ल हेर्नुहोस् है, सुरुमा एररको ह्यान्डल गरौँ। सपोज एरर आयो भने के गर्नु पर्यो, रिटर्न त दिनु पर्यो नि त, फ्रन्ट एन्डलाई भन्नु पर्यो, रिटर्न रेस्पोन्स गर्नु पर्यो, किनकि एरर हामीले दिइरहेको छौँ कि फङ्सनले एररलाई देखाउन पठाउन लाग्छ नि त। रिटर्न रेस्पोन्स डट स्टेटस कति हुन्छ एरर आएको, 500। सबै डेटा केमा हुनुपर्छ, जेसनमा, किनकि एरर आएको डेटा पनि फ्रन्ट एन्डलाई पठाउनु पर्यो नि त जेसन फर्मेटमा। डट जेसन गरेँ मैले। ल return response dot status of 500 dot JSON गरेँ। ल जेसनमा तपाईँ के पठाउनुहुन्छ भन्ने हो के, म कोही मान्छेले कसरी डेटा पठाउँछ, कोही मान्छे कसरी पठाउँछ। मैले सिधै म्यासेज मात्र लेखे पनि हुन्छ, MESSAG message लेखेर समथिङ वेन्ट रङ यति लेखे पनि केही पनि गडबड छैन है, यसमा एकदम पर्फेक्टली छ। तर हाम्रो होल एप्लिकेसनमा एउटै प्र्याक्टिस फलो गरौँ न त भनेर मात्रै यहाँ माथिको जस्तो गर्न खोजेँ है। माथि म्यासेज छैन, हामीले के गरेका छौँ त, MSG गरेका छौँ नि, भनेको एउटै स्टाइलको हुनु पऱ्यो क्या कोड हाम्रो। लेख्न त जसरी पनि लेख्न मिल्यो, तर एउटै स्टाइलको गरौँ न होइन र। सक्सेस भयो त, फल्स हो नि त हैन र? एरर आउनु भनेको सक्सेस फल्स भयो। डेटामा मैले के गरेँ? नल गरेँ, ठिक छ त? हेर्नु सेम त्यही, यही तलकै कपी गरे हो नि त, के छ र? यही छ। समथिङ वेन्ट रङ, डेटामा नल, सक्सेस फल्स भयो।
त्यो सबैमा एउटै एउटै हुन्छ त त्यो।
एरर आएको एउटा एउटै। अब स्पेसिफिक एरर ह्यान्डल गर्न पनि सिक्छौँ। अहिले चाहिँ यो के छ भन्दाखेरि थाहा नभएको एररलाई सिधै 500 दिने हो कि, थाहा नभएको एररलाई सिधै 500
यो चाहिँ सर्भरले आफै रिड गरोस् भनेर।
आफै रिड गरोस् भनेर। पछि के हुन्छ भन्दाखेरि स्पेसिफिक एरर पनि रिड गर्छ। सपोज डुप्लिकेट भयो, युजर अलरेडी टेकन हुन्छ नि, युजर नेम कहिले काहीँ अलरेडी टेकन भनिदिन्छ नि त, त्यो युजर नेम दिनु मिल्छ, त्यस्तो कुराहरू ह्यान्डल गर्छौँ ल। अथवा 404 not found. ल यो गर्नुभयो। अब ट्राई के गर्नु पर्यो हामीले? डेटाबेसमा क्रिएट गर्ने ट्राई गर्नु पर्यो। अब के हुन्छ भन्दाखेरि कहिले पनि ट्राई हुन्छ, फर्स्टमा के बुझ्नुहोस् भन्दा हामी आशावादी मान्छे हो जस्तो बुझ्नुहोस् है। हामी आशा गर्छौँ कि सक्सेस हुन्छ भनेर आशा गर्छौँ, सक्सेस हुन्छ भनेर आशा गर्ने हो नि त। कन्स सक्सेस भइसक्यो भनेर एउटा भेरिएबल बनाउन, सपोज क्रिएट भइसक्यो, क्रिएटेड, अब भेरिएबलको नाम जस्तो लेखे पनि हुन्छ। अब मैले क्रिएटेड भनेको पास्टमा लेखेँ नि त, अब नाम पनि सुहाउँदा नाम लेखेँ भने त पास्टमा लेखेँ, क्रिएटेड भइसकेको ब्लग लेखेँ भनेको हामी आशावादी मान्छे भनेको थियौँ नि, क्रिएटेड भइसक्यो एउटा ब्लग, ठिक छ त। क्रिएटेड ब्लग जे लेखे पनि हुन्थ्यो कि, ब्लगै लेखे पनि केही फरक पर्थेन होइन। तर मैले क्रिएटेड ब्लग किन लेखेँ भन्दाखेरि क्रिएट भइसकेको ब्लग लेखेँ नि त होइन, अलिक बुझ्न सजिलो होस् भनेर। ब्लग क्रिएट भइसक्यो लेखेँ के, ठिक छ त। त्यसैले मैले एउटा भइसक्यो भनेर भेरिएबल डिफाइन गर्ने हो नि त होइन र खास। ल अब के गर्नुहोस् भन्दाखेरि असिङ पछि अवेट, जता जता असिङ छ त्यता अवेट आउँछ भनेको थिएँ कि नै, तल पनि गरेको थिएँ हेर्नुहोस्, असिङ पछि अवेट आयो, सेम प्याटर्न, असिङ पछि अवेट आयो कि नै। अब हामी नयाँ ब्लक क्रिएट गर्दैछौँ होइन त। न्यू अगाडि हुन्छ र NEW new await EW, await नै अगाडि हुन्छ। अवेट न्यू गर्नुहोस्, गर्नुभयो। कुन टेबलमा क्रिएट गर्ने? स्टुडेन्ट टेबलमा क्रिएट गर्ने कि ब्लग टेबलमा कि टिचर टेबलमा? ब्लग भन्ने टेबलमा। ब्लग, ल ब्लग के गर्नुहोस्, ब्लगमा ब्लग डट के छ हाम्रो, ब्लग डट क्रिएट के छ, क्रिएट, ब्लग डट क्रिएट हुन्छ र, blog dot new, blog dot create, ल ब्लग डट क्रिएट गर्नुहोस् त। क्रिएट हुन्न जस्तो लाग्यो है मलाई त, ब्लगमा बिर्सेँ। ब्लग डट के छ हेरौँ न, क्रिएट पनि छ, मोडल स्ट्रिङ, ल क्रिएटै गर्नु न, अहिले थाहा भइहाल्छ एरर आएपछि। न्यू ब्लग डट क्रिएट गर्नुभयो त। क्रिएट गरेपछि के पास गर्नु पर्यो? अब हेर्नुहोस् ल, अघिसम्म रिक्वेस्ट युज भएको थिएन नि त हाम्रो, भएको थिएन। रिक्वेस्ट भनेको फ्रन्ट एन्डले पठाउँछ नि त यो क्रिएट होस् भनेर। सपोज मैले इक्जाम्पलको लागि के भनेको थिएँ भन्दाखेरि dev.2 मा गएको थिएँ, यसमा ब्लग लेख्न मिल्छ। मैले क्रिएट पोस्ट भनेर छ नि एउटा, म पोस्ट गर्छु ल यसमा, हो यो टाइटल भयो, ठिक छ, यो इमेज भयो, ठिक छ त, यो कन्टेन्ट डिस्क्रिप्सन, ठिक छ त। यो कुरा के हो, मैले पब्लिस गर्नु भनेको रिक्वेस्ट पठायो कि यो कुरा चाहिँ डेटाबेसमा सेभ गरिदे भनेर, थम्बनेल, टाइटल, डिस्क्रिप्सन पब्लिस गर्नु। पब्लिस गरेपछि के हुन्छ, रिक्वेस्ट हो नि त। मैले रिक्वेस्ट के गरेँ भन्दाखेरि यो कुरालाई चाहिँ डेटाबेसमा सेभ गरिदिए भनेर, बुझ्नुभयो त। ल क्रिएटमा के गर्नुहोस् भन्दाखेरि रिक्वेस्ट डट बडी गरिदिनुहोस्। रिक्वेस्ट डट बडी भनेको रिक्वेस्ट त एकदम ठुलो हुन्छ कि रिक्वेस्टमा को बडीमा आएको चिज चाहिँ पठाइदे भन्न खोजेको। न्यू ब्लग के गर्ने, ल एकैछिन है, म यहाँनिर कन्फ्युज, यहाँनिर चाहिँ गडबड छ है, मलाई औडा लागिरहेको छ, यहाँनिर के न के गडबड छ। म एकछिन जिपिटीलाई सोधेँ ल, के मिस गरेँ मैले, त्यसो चाहिँ हुन्छ। अवेट ब्लग डट क्रिएट गरेर ए अवेट न्यू हुँदैन रहेछ र, await blog dot create new हुन्छ जस्तो लाग्थ्यो मलाई। ल ब्लग डट क्रिएट न्यू हुँदैन। ल await blog dot create request dot body गरेँ।
अब क्रिएट त भयो कि नै, हाम्रो ब्लग क्रिएट भयो, ठिक छ। अब यसलाई फ्रन्ट एन्डमा पठाउनु पऱ्यो नि त, क्रिएट सक्सेस भयो भनेर उसलाई मेसेज दिनु पऱ्यो नि त। के गर्नु पऱ्यो त्यसको लागि? Return response dot status of कति सक्सेस हुनु भनेको, क्रिएट हुनु भनेको 201 हो है, 201। केही कुरा डेटाबेसमा इन्ट्री हुनु, डेटाबेसमा नयाँ रेकर्ड सेभ हुनु भनेको 201 हो है। स्टेटस 201 डट जेसन गरेँ, किनकि हरेक डेटा जेसनमा हुनु पर्यो हाम्रो, ठिक छ त। जेसनमा अब त्यही पठाउँ, सक्सेस भयो कि भएन? ट्रु ट्रु गरेँ। म्यासेजमा के हुने भयो? म्यासेजमा के हुने भयो? ब्लग क्रिएटेड सक्सेसफुल्ली भयो। डेटामा के पठाएँ? डेटा भनेको भर्खर क्रिएट भएको यो ब्लग पठाइदिउँ न, डेटा भन्ने भेरिएबलमा भर्खर क्रिएट भएको डेटा सक्यो। अहिले चाहिँ रिक्वेस्ट पनि युज भयो। रिक्वेस्ट किन युज हुने रहेछ भन्दाखेरि उसले के रिक्वेस्ट गर्यो नि त, क्रिएट गर भनेर रिक्वेस्ट गर्यो। के क्रिएट गर्ने त? यो कुरा क्रिएट गर्ने, रिक्वेस्ट डट बडी। म यसको बडीको बारेमा भन्छु ल, रिक्वेस्ट र रिक्वेस्टको बडीको बारेमा भन्छु एकछिनमा। ल मैले डेटा पठाउँदाखेरि हेर्नुहोस् ल, यो किन गरे डट जेसन भनेर, यहाँ मैले इक्वल्स टु दिएको छैन के, जेसन इक्वल्स टुमा हुँदैन नि त, कोलनमा हुन्छ नि त, होइन र? हो, हरेक डेटा जाँदाखेरि जेसनमा जानु पर्यो, आउँदाखेरि जेसनमा आउनु पर्यो। अहिले हामी क्रिएट उतादेखि पठाउँदाखेरि पनि जेसनमा पठाउँछौँ। ल स्टेटस किन दिएँ भन्दाखेरि हाम्रो सर्भरको कुनै पनि अपरेसनको एउटा स्टेटस कोड हुन्छ के, होइन र? एउटा अपरेसनको, आर्मीहरूको कुनै अपरेसन यो अपरेसन यो भनेर कति कोड कस्तो कस्तो कोड हुन्छ नि खतरा खतरा, त्यस्तै 201 भनेको डेटाबेसमा केही कुरा सेभ हुनु, नयाँ कुरा सेभ हुनु 201 भइहाल्यो। अब हेर्नुहोस् त, तपाईँले दुइटैमा सेम सेम प्याटर्न फलो पाउनुभयो कि नै? सबै सेम छ। हेर्नुहोस्, यो पनि सेम छ, यो पनि सेम छ, डिफ्रेन्ट के रहेछ? यो लाइन डिफ्रेन्ट रहेछ कि, यो छ नि भनेको फाइन्ड गर भनेको छ, यहाँ ब्लग भन्ने टेबलबाट फाइन्ड गर। हेर्नुहोस् त, अवेट ब्लग भन्ने फाइन्ड टेबलबाट फाइन्ड गरेर अल ब्लग्समा राख्दै भनेको छ। यसमा के छ? अवेट ब्लग भन्ने टेबलमा क्रिएट गर, के क्रिएट गर भन्दा रिक्वेस्ट डट बडी भनेको, रिक्वेस्ट डट बडीको बारेमा भन्छु ल म, भनेको क्रिएट गर भनेर यसमा क्रिएट भएको कुरा यसमा राख्दै भनेको छ, ठिक छ त। यति कुरा डिफ्रेन्स छ नि त। अब क्रिएट गर्न पर्यो भने चाहिँ कहाँ जानु पर्यो? क्रिएट ब्लग कति लोकल होस्ट 4000 स्ल्यास क्रिएट ब्लग। तपाईँहरूको जे पनि हुनसक्छ है, तपाईँहरूको क्रिएट ब्लग्स छ भनेपछि ब्लग्समा जानुहोस्, मेरो ब्लग छ। ल म के गरेँ भन्दाखेरि थन्डर क्लाइन्टमा गएँ, थन्डरमा जानुहोस्, जानुभयो। यो कुरा अलरेडी भइसकेको छ नि त, यसलाई नबिगारौँ किनकि यसलाई फेरि एडिट गर्दा पनि हुन्छ, तर पछि हामीले टेस्ट गर्नुपर्छ नि त, यसलाई यस्तै राखिराख्नुहोस्। यो गेट अललाई, गेट अल भन्दा पनि ल यो गर्नुहोस् न, यसलाई डुप्लिकेट गर्न मिल्यो कि नै? यो यसलाई थ्री डटमा जानुहोस्, डुप्लिकेट भनेर छ, यसलाई डुप्लिकेट गर्नुहोस्, इजी भयो। डुप्लिकेट गरेँ, यो गेट अल कपी भनेर आयो। हो, यसको नाम चेन्ज गरौँ न, यसको नाम के हो खास? माथि हेर्नुहोस् त, यहाँ हुन्छ, माथि यहाँ कपी गर्न हुन्छ, यहाँ माथि माथि यो के हो खास? अब हामी के गर्छौँ, क्रिएट भनेर लेख्थेँ, ल क्रिएट मात्र लेखेँ, नाम लेखेँ है, जे लेखे नि हुन्छ, क्रिएट भनेर लेखेँ। क्रिएटमा क्लिक गर्दाखेरि क्रिएटको ऊ आयो कि नै? यो क्रिएटमा रिनेम गर्नुभयो, ल क्रिएटमा क्लिक गर्नुहोस्। त्यसपछि हेर्नुहोस् त एकैछिन यता, फर्स्टमा त यो के मेथड हुने भयो क्रिएटको? हामी क्रिएटमा छौँ है, गेट अलमा छैनौँ, म गेट अलमा सिलेक्ट छैन, क्रिएट सिलेक्ट छ अहिले मेरो। यो गेट हुन्छ र पोस्ट हुन्छ नि त, एप डट पोस्ट गरेको थियौँ नि हामीले, एप डट पोस्ट भयो, ठिक छ। अब 4000 पछि के हुने भयो? 4000 पछिको मैले गेट अललाई हटाएर, हेर्नुहोस् त, गेट अललाई हटाएर CREAT create dash blog, यो क्रिएट ब्लग कतादेखि आयो भन्दाखेरि यहाँदेखि आयो, यहाँ जे लेखेको छ यहाँ त्यही लेख्नु पर्यो, क्रिएट ब्लग भन्यो नि त, क्रिएट ब्लग गरेँ मैले, ल क्रिएट ब्लग लेखेँ, क्रिएट मात्र, CREAT मात्रै। अब त्यो सिलेक्टेड छ, त्यसमा चेन्ज गर्नुहोस्, ठिक छ ठिक छ। अब त्यो गेट छ नि, यता हेर्नुहोस् त, यता हेर्नुहोस् त एकछिन, यो गेट छ नि, यसलाई पोस्ट बनाउनुहोस् अनि यो क्रिएट ब्लग लेख्नुहोस्, ल ब्लग क्रिएट भयो त ऊ छ नि त। अब मैले सेन्ड गर्दाखेरि के हुन्छ? फेल भयो, समथिङ वेन्ट रङ। हेर्नुहोस् त नल आयो, सेन्ड गर्नुहोस् त, समथिङ वेन्ट रङ आयो कि नै? किन रङ आयो? क्रिएट गर्दाखेरि मैले टाइटल यसलाई पास गर्नु पऱ्यो, डिस्क्रिप्सन पास गर्नु पऱ्यो, अथरको नेम भन्ने थियो टेबलमा होइन र? हो, एरर त आयो नि त। अब के गर्नुहोस् भन्दाखेरि डेटा मैले पठाउनु पऱ्यो, पठाउनु पऱ्यो कि नै? त्यसको लागि कहाँ जानुहोस् भन्दाखेरि ऊ यो कता छ, बडी भनेर छ, हेर्नुहोस् त, छ त। ल जानुहोस् यसमा बडी भनेर जानुभयो। बडीमा पनि कुन फर्मेटमा पठाउने? एक्सएमएलमा पठाउने कि टेक्स्टमा पठाउने कि फर्ममा पठाउने कि फर्म इन्कोडेड, केमा पठाउने हामी? जेसनमा। जेसन लेख्ने तरिका फर्स्टमा डबल कोटेसन दिनु पर्यो, डबल के अरे यो कर्ली ब्रेसेस दिनु पर्यो, कर्ली ब्रेसेस दिएँ, ठिक छ। अब लेख्नु पर्यो, हेर्नुहोस् त डबल कोटेसनमा टाइटल थियो र, टाइटल थियो कि नै? ल मैले टाइटलमा लेखेँ ACCIDENT accident in KTHMANDU Kathmandu लेखेँ। ल मैले टाइटलमा एक्सिडेन्ट इन काठमाडौँ लेखेँ, टाइटल भयो। अर्को के थियो हाम्रो टेबलमा? हजुर डिस्क्रिप्सन, DESCRIPTI description. डिस्क्रिप्सनमा के हुनु पर्यो हेर्नुहोस् त, मैले कसरी लेखेको छु यहाँ, एउटा कोटेसन एउटा उसले पनि फरक पर्छ ल। एउटा स्पेस नलिने बित्तिकै एरर, हेर्नुहोस् तपाईँहरूको यहाँ रातो दिएको छ नि, आउने बित्तिकै यहाँ गल्ती छ, रातो हुनु भएन कि यो कुरा। यहाँ error invalid JSON line number 2 मा इन्भ्यालिड छ भनेको छ, यो रातो हुनु भएन, मैले कमा दिएँ, चुपचाप लाग्यो, अहिलेसम्म ठिक छ मेरो। डिस्क्रिप्सनमा के गर्नु पर्यो? कार कोलाइडेड विथ कोसँग? मोटर बाइकसँग लेखिदिउँ न, मोटर बाइक this morning लेखेँ। ल डिस्क्रिप्सनमा यति कुरा लेखिदिएँ। ल टाइटलमा एक्सिडेन्ट इन काठमाडौँ, डिस्क्रिप्सनमा यो लेखेँ। अब हेर्नुहोस् ल, तपाईँहरूको उता टेबल बनाउँदाखेरि कसैले TITL लेख्नु भएको छ होला, यहाँ फेरि पास गर्दाखेरि टाइटलमा पास गरेपछि हुँदैन। उता तपाईँले के लेख्नु भएको छ यहाँ हेर्नुहोस् त, सर्भरमा त हामीले हेर्नुहोस् त टेबल बनाउँदाखेरि के छ टाइटल भनेर, टाइटलमा त्यो कुरा पास गर्नु पऱ्यो कि फेरि स्पेलिङ गल्ती हुनु भएन। डिस्क्रिप्सन यता तपाईँले डिस्क्रिप्सन लेख्नु भएको छ, उता आइ नै छैन भनेपछि डिफ्रेन्ट भयो नि त, पास हुँदैन। ल टाइटल छ मेरो एउटा, डिस्क्रिप्सन छ, अथरको नेम छ, क्याटेगोरी नेम छ, टाइम टु रिड भनेर छ। ल डिस्क्रिप्सन भयो। अर्को के गरौँ, अथर नेम भनेर छ, AUTHOR author NAME, स्मलमा लेखेर हुँदैन है, एन क्यापिटल छ नि। अथर नेममा डोकी चौलागाई लेखिदिएँ मैले, रवि लामिछाने लेखिदिउँ र। ल अर्को के थियो अथर नेम पछि? क्याटेगोरी नेम, CTGO category name लेखेँ। कुन क्याटेगोरीमा पर्यो ल यो? सपोज ACCI accident भन्ने क्याटेगोरीमा पर्यो। ल क्याटेगोरीको नेम। अर्को के थियो? टाइम टु रिड भनेर थियो नि होइन र? टाइम टु रिड केमा हुनुपर्छ भन्नुहोस् त? टाइम टु रिड नम्बरमा होइन र? त्यसैले स्ट्रिङमा दिन मिलेन के, नम्बरमा 5 मिनट लाग्छ लेखेँ। टाइम टु रिड भनेको 5 मिनट हुन खोज्यो नि त। ल 1 2 3 4 5, पाँचवटा हो र हाम्रो। ल एकछिन मैले टेबलमा भेरिफाई गरेर 1 2 3 4 5वटा हेर्नुहोस् त, पाँचवटा फिल्डको। ल मेरो एरर आएको छैन। ल तपाईँहरूको एरर आएको छ भने चाहिँ रातो देखाउँछ, यहाँ तल पनि रातो देखाउँछ। तपाईँले यो बनाइराख्दा हुन्छ, जसको जसको भएको छैन घरमा सर्भर क्रिएट भएपछि ठ्याक्कै टेस्ट हान्ने मात्रै। ल हो, हामीले जेसन फर्मेटमा डेटा पठायौँ यतादेखि भनेको। अब सपोज अहिले रेप्लिकेट गरे भने त मैले ब्लग लेखे जस्तै बनायो नि त होइन र? अहिले हाम्रो फ्रन्ट एन्ड रेडी छैन मान्नुहोस्। ल अब मैले जसको जसको भइसकेको छ सेन्ड गरिदिनुहोस्। स्टिल समथिङ वेन्ट छ, रङ छ। ल हेरौँ न त के गर्छ।
त्यहाँ तपाईँको चाहिँ ई छुट्याइरहेछ टाइटल।
हजुर
तपाईँको टाइटलमा ई छुट्याइरहेछ।
TLE भनेर छुट्याएछ। ल ल क्रिएट सक्सेस भयो कि नै? Thank you, success भयो। हेर्नुहोस् त सक्सेस ट्रु, एकैछिन हेर्नुहोस् त, सक्सेस ट्रु भनेर आयो म्यासेजमा, ब्लग क्रिएट सक्सेस। डेटामा चाहिँ यो कुरा पास गरे हो नि त मैले, डेटामा आयो कि नै हेर्नुहोस् त एकचोटि, डेटामा आएको छ है त्यो कुरा।
क्रिएट भएको कुराहरू डेटामा आएको छ नि, क्रिएट भएको कुराहरू। दुईचोटि क्रिएट नगर्नुहोस् ल, एकचोटि क्रिएट भएपछि बन्द गर्नुहोस्, म भन्छु दुईचोटि क्लिक नगर्नुहोस् ल, स्टिल।
के गर्नु
ल त्यति ठिक छ।
सेन्ड गर्नु,
ल तपाईँहरूको सरको क्रिएट भयो, ल आएको छ है। तपाईँको के भन्यो,
आएन।
सेन्ड गर्नु,
के भन्यो?
समथिङ।
ल
के गर्नु?
टाइमको रिल भनेको 4 मिनट ठिक छ, सेन्ड गरिदिनुहोस्, तपाईँको रन हुँदैन ल। डट सर्भर यहाँ के भन्यो सिन्ट्याक्स यो कोर्समा इस्यु छ हेर्नुहोस् त, कोर्स भन्नेमा इस्यु छ माथि सर्भर.js हेर्नुहोस् त। ल हेर्नुहोस् त, अब हामीले समथिङ मैले यस्तो टाइटल गर्दाखेरि समथिङ वेन्ट रङ भनेको छ हेर्नुहोस् त, समथिङ वेन्ट रङ, तर के रङ भयो थाहा छैन, के एरर आयो थाहा छैन नि त। अहिले हामीलाई त एरर चाहियो नि त, हामीलाई युजरलाई नभए पनि हामीलाई त एरर चाहियो नि त। के गर्नुहोस् भन्दाखेरि ल म यसमा गएँ, सर्भर.js जानुहोस्। समथिङ वेन्ट रङ कहाँबाट आयो, कहाँनिर कोडले आएको छ समथिङ वेन्ट रङ, यो हो नि त होइन र एररले, यो हो नि त समथिङ वेन्ट रङ आएको। क्रिएट गर्न कोसिस गरेँ, यो पाएँ मैले, यो त पाएँ। मैले के भनेको थिएँ, यो चाहिँ रिटर्न चाहिँ युजरको लागि हो अथवा फ्रन्ट एन्ड डेभलपरको लागि हो भने होइन। यो एरर छ नि त, उसले एरर आयो भने चाहिँ के एरर आयो भनेर पनि भन्छ क्या उसले। यो हामीले कतै युज गरेका छौँ र छैन, छैन भने चाहिँ यो एरर पनि यता पास गर्न मिल्यो नि त।
छैन।
सपोज मैले यहाँ एउटा एरर भन्ने भेरिएबलमा ERR error भन्ने भेरिएबलमा एरर पास गर्न मिल्यो कि नै? एररमा एरर पास गरिदिएँ, एरर भन्नेमा एरर पास गरिदिएँ। मैले एररमा मात्र पास गरेको छु है, माथि यहाँ क्रिएट भएपछि त एररै आएन नि त, त्यसैले यहाँ पास गरेको छैन। ठिक छ त, एररमा एरर पास गरिदिएँ। ल अब मैले क्रिएट गर्ने कोसिस गरेँ, हेर्नुहोस् त, एरर गर्ने कोसिस गरेँ। अब गर्नुहोस् तपाईँहरूको यस्तो एरर आयो कि नै? सरको त भइसक्यो, सरको आउँदैन ल।
मैले फेरि हटाएर गरौँ।
तपाईँको टाइटलको लास्टको ई हटाइदिनु न, मैले यो हटाएको जस्तै एउटा स्पेलिङ हटाइदिनुहोस् अथवा डिस्क्रिप्सनको आई हटाइदिनुहोस्, डी हटाइदिनुहोस्, अनि सेन्ड गर्नुहोस्। एरर आयो, म भन्छु ल। अब हेर्नुहोस् ल, आएको छैन एरर, अझ पनि आएन?
मेरो एरर अहिले एकचोटि गरेको थिएँ, भयो, एरर चाहिँ आएन।
अघि भएको थियो सक्सेस, अब एरर आएन त, ठिक छ, आएको एरर।
अहिले भयो।
म भन्छु एरर हेर्न सिकाइरहेको हो कि इनकेस एरर आयो भनेपछि मैले गल्ती के गरेको छु भन्दाखेरि टिआइटिएलईको ई छुट्याएको छ मेरो। अहिले त मैले जानी जानी गरेको छु, बाई मिस्टेकली कहिले काहीँ छुट्ला, ई छुट्याएको छ मलाई थाहा छ है। यहाँ एरर हेर्नुहोस्, फर्स्टमा समथिङ वेन्ट रङ ठिक छ, डेटा त नल, किन क्रिएटै भएन भनेपछि डेटा नल पाएँ खालि। एररमा हेर्नुहोस् ल, भ्यालिडेटर एरर, भ्यालिडेटर एरर भन्दाखेरि कुनै टेबलको नामसाममा मिस्टेक भयो भन्न खोजेको है। Validator error, path title is required, मलाई टाइटल चाहियो भन्यो कि उसले, हामीले टाइटल रिक्वायर्ड गरेको थियौँ कि नै? मैले यसलाई के भन्यो, टाइटल मलाई चाहियो चाहियो, टाइटल is required भन्यो। हामीले के पास गरेका छौँ त, टिआइटिएल मात्र पास गरेको छौँ, खासमा त ई पास गर्नु पऱ्यो नि त होइन र? हो, यहाँदेखि थाहा भयो नि त, म्यासेजमा हेर्नुहोस् त, टाइटल is required भनेर मैले ई पास गर्ने बित्तिकै ई गरेको छु है। अब हेर्नुहोस् ल, अब सक्सेस हुन्छ, मैले ट्राई हान्दैन एकछिनलाई। ल अब हेर्नुहोस् एकछिन, एउटा कुरा यहाँ मैले के छुटाएँ, छुटा छैन तपाईँहरूले यो पनि भनिदिउँ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अलरेडी एउटा तपाईँहरूको युजर नेम छ, सपोज लोकी चौलागाई भन्ने एउटा युजर नेम छ, मैले अलरेडी टेकन छु फेसबुकमा, लोकी चौलागाई मैले लिएँ भने तपाईँहरूले पनि लोकी चौलागाई फेसबुकमा त लिन मिल्छ र, उसमा ट्विटरमा लिन मिल्यो नि त, ट्विटरमा लिन मिल्दैन। लोकी चौलागाई छ भने तपाईँले लिन मिल्दैन, ट्विटर मिल्दैन भनेपछि त्यस्तो पनि फङ्सनालिटी चाहिन्छ नि त कहिलेकाहीँ। भनेको अहिले के बनाउँ, टाइटल युनिक हुने बनाऊ। अर्कोचोटि एक्सिडेन्ट इन काठमाडौँ भनेर हुँदैन कि एक्सिडेन्ट इन काठमाडौँ ड्यास दिनु पऱ्यो, डट दिनु पऱ्यो, अथवा केही न केही दिनु, एक्सिडेन्ट इन भक्तपुर भन्नु पऱ्यो। अहिले मैले मिलेन, सेम नाम राख्न मिलेन।
एउटै नाम राख्न मिलेन।
मैले यहाँ के गरिदिएँ भन्दाखेरि कमा दिएर UNIQUE unique true गरिदिएँ, युनिक ट्रु गरिदिएँ। भनेको युनिक हुनु पऱ्यो के, कसैसँग म्याचै हुनु भएन टाइटल चाहिँ, युनिक ट्रु गरिदिएँ।
हामी गर्छौँ।
गरिदिनुहोस् तपाईँहरू पनि गर्नुभयो, unique true, UNIQUE unique true, जसलाई युनिक कोही गरेको ल युनिक ट्रु गरेँ, गर्नुभयो। अब ल फेरि क्रिएट गरौँ त, एकचोटि हाम्रो क्रिएट भइसकेको छ, फेरि मैले क्रिएट गर्दाखेरि ल समथिङ वेन्ट रङ आयो, फेरि क्रिएट गर्न कोसिस गर्नुहोस्। टाइटल साइटल सब मैले ठिक दिएको छु, त्यही पनि क्रिएट भएन। डुप्लिकेसन की भन्यो के, हेर्नुहोस् त डुप्लिकेसन की एरर दियो कि नै?
भयो।
भयो, तपाईँको भइसक्यो, क्रिएट भयो।
क्रिएटै भयो त।
फेरि पनि गर्नुहोस् त,
इरर भयो भएन।
क्रिएट भयो।
क्रिएट भयो।
आएन एरर।
क्रिएट भयो भने चाहिँ यस्तो गर्नुहोस् न, केही फरक परेन। एकचोटि डेटाबेसमा सेभ ऊ भइसक्यो कि हाम्रो तपाईँको नन युनिक चाहिँ ऊ भइसकेको रहेछ। उहाँ जानुहोस्, कहाँमा जानुहोस् भन्दाखेरि मङ्गो डिबी मङ्गो एटलस भनेर थियो नि, यहाँ लगइन गर्नुहोस् त एकचोटि। मङ्गो एटलसमा जानुहोस्, तपाईँ जानु परेन, जसको इरर आएको थियो, जसको क्रिएट भइरहेको थियो नि डुप्लिकेसन। लगइन गर्नुहोस् एकचोटि, लगइन गर्नुहोस्, लगइन गर्नुभयो।
पासवर्ड रिसेट गर्नु।
ल, साइन विथ गुगल गर्नुभएको थिएन? ल हेर्नुहोस् ल, यो इन्टरफेस आएपछि मलाई भन्नुहोस् है। आयो यो
एउटा छ। भयो।
भयो। ल अब एकछिन ब्लगमा यो ब्लग सिलेक्टेड छ नि त, हाम्रो सिलेक्ट छ कुन प्रोजेक्ट भनेर, त्यसको क्या जानुहोस् भन्दाखेरि अब डेटाबेस पनि हेरौँ न, अहिले यहाँ आइसक्यौँ भनेको हाम्रो क्रिएट भएको डेटाबेसमा त मेमोरीमा सेभ भएको हुन्छ नि त।
हजुर।
ल हेर्नुहोस् त यहाँ क्लस्टर भनेर छ डेटाबेसको तल लेफ्ट तल हेर्नुहोस् त, यहाँ क्लस्टर भनेर छ, क्लस्टरमा क्लिक गरेँ अनि ब्राउज कलेक्सन भनेर छ यहाँ, हेर्नुहोस् त ब्राउज कलेक्सन भनेर छ त, पाउनु ब्राउज कलेक्सन हो यहाँ हुन्छ है सेभ। ल यहाँ टेस्ट भनेर छ होला, एउटा टेस्ट भनेर छ, हेर्नुहोस् त टेस्ट भनेर छ नि। टेस्ट भनेर हेर्नुहोस्, एउटा मेरो ब्लग्स भन्ने टेबल छ, एउटा ब्लग टेबल छ, एउटा स्टुडेन्ट टेबल छ। किन छ भन्दाखेरि मैले अघि स्टुडेन्ट ब्लग के के ट्राई गरिरहेको थिएँ नि, ट्राई गर्दा अटोमेटिक क्लिक यहाँ क्रिएट किन हो भन्दा हाम्रो सर्भर रिस्टार्ट भइरहेको हुन्छ नि घरिघरि, जे पायो त्यसलाई डेटाबेसमा हालिदिन्छ क्या, रिस्टार्ट भइरहेको थियो नि त हाम्रो सर्भर। त्यतिखेर स्टुडेन्ट बनाएको थिएँ मैले, स्टुडेन्ट पनि सेभ भइदिएछ, केही फरक परेन, ठिकै छ। जुन यो तपाईँको ब्लग्स भनेर छ नि, हेर्नुहोस् त ब्लग्स भनेर छ, त्यसमा एउटा सेभ भएको छ कि नै हेर्नुहोस्, तपाईँहरूको कतिवटा सेभ भएको छ? म त्यसमा सिलेक्ट गरेँ, मेरो एउटा सेभ भएको छ डेटाबेसमा। कहाँ हेरौँ हेर्नुहोस् त, एउटै कसको एउटै छ?
एउटै धेरै।
धेरै छ मेरो।
तपाईँको धेरै छ होला। ल ठिक छ, केही फरक परेन। हेर्नुहोस् यो के गर्नुहोस्, यो डिलिट छ नि, ब्लगलाई डिलिट गरिदिन्छु म। डिलिट गर्दाखेरि ड्रप भनेको डिलिट हो है, खास ड्रप भनेको यहाँ टु ड्रप the collection भनेको छ नि, यो ड्रप डिलिट गर्नलाई टाइप ब्लग्स भन्छ क्या, BLOGS blogs type गर्नुहोस् भनेको छ कि कन्फर्मको लागि, BLOGS छ नि, यो टाइप गरेँ, कन्फर्म गरेँ, डिलिट भयो मेरो, डिलिट भयो। ल अब डिलिट भएपछि अब गर्नुहोस् न हाम्रो मेरो एकछिन यो सर्भर छ नि, सर्भरलाई कन्ट्रोल सी गर्नुहोस्, नोडमन सर्भर डट जेएस गर्नुहोस्, कन्ट्रोल सी भनेको
है।
फेरि नोडमन सर्भर डट जेएस गर्नुहोस्, भइरहेछ त, रन भयो। अब सेन्ड गर्नुहोस् त, क्रिएट ब्लग अब गर्नुहोस्। एकचोटि मेरो सक्सेस भयो, हेर्नुहोस् एकचोटि मेरो सक्सेस भयो, अर्कोचोटि गर्दाखेरि समथिङ वेन्ट रङ डुप्लिकेसन भन्यो, भयो। अब डुप्लिकेसन भन्यो, भयो। अब स्टिल अझ पनि ठिक छ, यो एरर पनि ठिक छ। कहिलेकाहीँ के हुनु पऱ्यो भन्दाखेरि अब यो एरर त कसले बुझ्छ र कसले बुझ्दैन, बुझ्दैन त, यहाँ की भ्यालु यो सेम छ। अब मैले अलिकता युको ठाउँमा आई लेख्दाखेरि सक्सेस भयो, फेरि भयो कि नै, भनेको टाइटल यसलाई युनिक चाहियो के, युनिक भनेको थियो नि, त्यसलाई टाइटल युनिक चाहियो। फेरि मैले यही क्रिएट गर्दाखेरि मिलेन, फेरि डुप्लिकेट भयो भन्ने। अब यो एरर देखाएर पनि काम हुन्न, युजरलाई के भन्नु पऱ्यो भन्दाखेरि name is already taken, please take another name भन्नु पऱ्यो, होइन र? ल मैले के गर्छु, कता छ ल ल है एकछिन, ल हेर्नुहोस् ल आजलाई यस्तो गरौँ न। ल अहिले मैले क्रिएट गरेको छु नि त दुईवटा, क्रिएट भइसकेको छ। अब गेटवाला थियो नि त हाम्रो पुरानो, याद छ तपाईँहरूलाई? थन्डर क्लाइन्टमा कता छ थन्डर क्लाइन्ट? यो गेट अल पनि थियो नि। अब गेट अलमा थिच्नुहोस् त, पहिला के थियो? इम्टी आएर आइरहेको थियो किन? हेर्नुहोस् त एकछिन, अघिसम्म हाम्रो यो आएको थियो नि इम्टी। अब मैले क्रिएट गर्दाखेरि हेर्नुहोस् त कसरी आयो, कतिवटा डेटा छ, सबै डेटा आयो। सक्सेस ट्रु मेसेजमा यो डेटा भन्नेमा एउटा डेटा आयो, हेर्नुहोस् अर्को डेटा पनि आएको छ, आएको छ कि नै? तपाईँहरूको जति डेटा छ त्यति आएको छ। आज यति गरौँ है, गेट पनि भयो हाम्रो, क्रिएट पनि भयो, त्यसपछि अपडेट पनि त्यस्तै छ, डिलिट पनि सेम सेम छ होला, खासै डिफ्रेन्स छैन।